व्यक्तित्वलाई हामी आज सम्झिरहेका छौँ। परिवर्तन कवितामा गोपालप्रसाद रिमाल के भन्नुहुन्थ्यो? हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसका बोलीमा केही थिएन, मनको प्रतिध्वनिसम्म थिएन, मानिसले बोले जस्तै थिएन, केवल शब्द थियो, अर्थ थिएन, आज तिनैको बोलीमा प्राण छ, व्यथा, उन्माद, आह्वान छ, आकर्षण छ। आज तिनैको मौनता पनि बोल्छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसको हात भिखारीको जस्तो फैलिएको मात्र थियो आज त्यही हात अन्जुली परेको छ। आफ्ना सम्पूर्ण जीवनलाई एक एक स्वप्नको निम्ति अर्पिदिने प्रेरणा त्यसमा आएको छ। हिजोसम्म जसको लिने लाचारी मात्र थियो, दिने इच्छाको उदय पनि भएको थिएन। लाचारी, निश्चलता, कायरताका दिन बिते। लाचारी, निश्चलता, कायरताका दिन बिते, आज सब कटिबद्ध छन्, प्राण हत्केलामा छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसको माया गर्ने मित्र थिएन, घृणा गरिदिने दुश्मनसम्म थिएन, त्यस्तो गरिबी थियो। हिजोसम्म जसको क्षुद्रता नै सर्वस्व थियो, जो त्यही क्षुद्रतालाई कुल्ची कुल्ची कायरताको ढालले बचाएर हिँड्थे, आज तिनैको ज्यान दिने मित्र मात्र होइनन्, ज्यान लिने दुश्मन पनि छन्। आज यस्तो धन छ। आज तिनैको छाती फुलेको छ, त्यही तिनको ढाल छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनै हाँसी हाँसी मर्न तयार छन्। 2006 सालमा नै यस किसिमको शङ्खघोष गर्ने, परिवर्तन कविता लेखेर शङ्खघोष गर्ने व्यक्तित्वलाई सम्झिनका निम्ति आज हामी उपस्थित भएका छौँ। र आजको कार्यक्रममा औपचारिकतामा जान निम्ति म साहित्य सदन नेपालका आदरणीय अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेललाई आजको सभाध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्छु। र हामीले प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा आज वरिष्ठ सौन्दर्य चिन्तक निनु चापागाईज्यूलाई अनुरोध गरेका छौँ। निनु दाईले हामीलाई सधैँभरि माया गर्नुभएको छ, उहाँलाई आफ्नो आसनमा आइदिन अनुरोध गर्दछु। र हामीले आजको विशेष अतिथिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक जगत उपाध्याय प्रेक्षितज्यूलाई अनुरोध गरेका छौँ। उहाँ आइपुग्नु भएको छैन क्यार, आएपछि म उहाँलाई अनुरोध गर्नेछु पुनः। र आज रिमाल जयन्ती मनाउने सिलसिलामा रिमाल पुरस्कारबाट पुरस्कृत व्यक्तित्व प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, जो कवि हुनुहुन्छ, समालोचक हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ र साहित्यिक सङ्गठक पनि हुनुहुन्छ। र यसै गरी अतिथि वक्ताको रूपमा प्राज्ञ प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई अनुरोध गर्दछु आफ्नो आसनमा आएर बसिदिनको निम्ति। र गोपालप्रसाद रिमालका सुपुत्र मदन रिमालज्यूलाई हामीले अनुरोध गरेका थियौँ, उहाँ आइपुग्नु भएको छ भने कृपया माथि आइदिनु होला, मदन सर माथि आइदिनु होला। र हामीले जनगायक रामकृष्ण दुवालज्यूलाई पनि आज पाएका छौँ। रामकृष्ण दुवालज्यूलाई माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। दुवाललाई आउनु भएको छ, उहाँलाई हामी पछि ल्याउँला यहाँ। र प्राज्ञ माया ठकुरी, वरिष्ठ साहित्यकार, वरिष्ठ कथाकार, वरिष्ठ आख्यानकार माया ठकुरी दिदीलाई माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गइसक्नुभयो। टाढाबाट प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू आउनुभएको छ लुम्बिनी प्रदेशदेखि। कपिल सरलाई पनि माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र साहित्य सदन नेपालका आदरणीय उपाध्यक्ष मित्रलाल पङ्ग्यानीज्यू, उहाँलाई माथि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। र उहाँलाई आज हामीले गोपालप्रसाद रिमालको व्यक्तित्व र कृतित्वका सम्बन्धमा प्रकाश पार्ने कामको जिम्मा लगाएका छौँ, मित्रलाल पङ्ग्यानी सर। र अन्य समग्र अतिथि महानुभावहरू, विशिष्ट सहभागीहरू, आमन्त्रित अतिथिहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, र आजीवन सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफू अनुरोध गर्दछु र मञ्चमा आसीन व्यक्तित्वहरूले पुष्पार्पण गर्नुहुनेछ। हामी त्यो माला लगाइसकेका छौँ, यसलाई यो माथि राखिदिनु। हामी कार्यक्रम अगाडि बढाउँछौँ विषय प्रवेश र स्वागत मन्तव्यबाट। यसका निम्ति यस कार्यक्रमका संयोजक, रिमाल जयन्ती कार्यक्रमका संयोजक, यो पुरस्कारको संस्थापक पनि र साहित्य सदन नेपालका कोषाध्यक्ष बसन्त रिजालजीलाई अनुरोध गर्दछु। बसन्त रिजालजीलाई आफ्नो स्वागत मन्तव्यका साथ विषय प्रवेश गरेर आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिन अनुरोध गर्दछु। र यही बीचमा हाम्रो भाषा आयोगका आदरणीय सदस्य पुष्कराज भट्टज्यू बाल्नुभएको छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। भीमानन्द ढुङ्गानाज्यू हुनुहुन्छ, हाम्रो संस्थापक व्यक्तित्व, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र समग्र महानुभावहरूमा अब स्वागत मन्तव्य प्रस्तुत हुनेछ।
कवि तथा नाटककार गोपालप्रसाद रिमालको 107औं जन्मजयन्तीको उपलक्ष्यमा साहित्य सदन नेपालको आयोजनामा भइरहेको यस गरिमामय समारोहका सभाध्यक्ष प्राडा हेमनाथ पौडेलज्यू, प्रमुख अतिथि वरिष्ठ सौन्दर्य चिन्तक निनु चापागाईँज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर जगत उपाध्यायज्यू दीक्षितज्यू, पुरस्कृत व्यक्तित्व प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, अतिथि प्राध्यापक डाक्टर देवी नेपालज्यू, अतिथि मदन रिमालज्यू, प्राज्ञ कपिल लामिछानेज्यू, गङ्गा कर्माचार्यज्यू, वक्ता साहित्य सदन नेपालका उपाध्यक्ष मित्रलाल पङ्गानीज्यू, जनगायक रामकृष्ण दुवालज्यू र वरिष्ठ विशिष्ट सहभागीहरू, आमन्त्रित अतिथिहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आजीवन सदस्य तथा सम्पूर्ण उपस्थित महानुभावहरू, साहित्य सदन नेपालमा आजभन्दा 9 वर्ष अघि कमै कार्यक्रम भएको बेला कार्य समितिको बैठकमा गोपालप्रसाद रिमालको जन्मजयन्ती मनाऊ, म रिमालको लागि 1 लाख रुपियाँ सिड मनी राख्छु भन्ने प्रस्ताव राख्दा कार्य समितिले सर्वसम्मत रूपमा यो राम्रो प्रस्ताव आयो, राज्य स्तरबाट रिमाललाई त्यति सम्झेको छैन, राज्यको ध्यान तान्न पनि मद्दत पुग्नेछ भन्दै 2073 सालदेखि साहित्य सदनले गोपालप्रसाद रिमाल पुरस्कार अर्पण गर्दै आइरहेको छ। साहित्य सदन नेपाल जनस्तरबाट स्थापित संस्था गोपालप्रसाद रिमाल पुरस्कार राख्ने पहिलो संस्था भयो। पछि 2075 जेठ 13 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयले गोपालप्रसाद रिमाल राष्ट्रिय पुरस्कारको स्थापना भयो। यो निर्णय पनि हामी सम्पूर्ण नेपालीको लागि खुसीको निर्णय भयो भन्ने साहित्य सदन नेपालले ठानेको छ। हामी देशभक्तहरू नेपालीहरूले ठानेका छौँ। उहाँको रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो राष्ट्रिय गीतलाई नेपाल आर्मीले आफ्नो राष्ट्रिय गीत बनाउँदै आएको पनि धेरै भयो। नेपाल सरकारले मरणोपरान्त 2068 भाद्र महिनामा मानार्थ महासेनानीको उपाधि प्रदान गर्यो। यो पनि नेपाल सरकारको महत्त्वपूर्ण कार्य हो भन्ने हामीलाई लागेको छ। गोपालप्रसाद रिमाल नेपाली गद्य कविताका प्रवर्धक एवं क्रान्तिकारी विद्रोही कवि तथा नाटककार हुन्। नेपाली समाजको रूपान्तरण र राजनीतिक परिवर्तनका निम्ति रिमालको अहम भूमिका रहेको छ। यो पुरस्कारको गरिमा रिमालले देखाएको गोरेटो बाटोलाई फराकिलो पार्न लाग्नुहुने तपाईँ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू आज पुरस्कृत हुनुहुँदैछ। म तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
योग्य पात्रको नामको पुरस्कार योग्य व्यक्तिले पाएको साहित्य सदन नेपालको ठम्याइ छ। रामप्रसाद ज्ञवाली नेपाली कविता र समालोचना क्षेत्रका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यसका लागि छनौट समितिका साथीहरू उपाध्यक्ष मित्रलाल पङ्गेनी, सचिव प्रहलाद पोखरेल र सदस्य सुनिता बुढाथोकीज्यूहरूलाई एकमुष्ट धन्यवाद दिन्छु। हृदयचन्द्र सिंह प्रधानको जन्मजयन्ती मनाउन नदिएको परिणाम र पीडाबाट साहित्य सदन नेपाल संस्था जन्मिएको स्मरण गराउँछु। साहित्य सदन नेपालको प्राङ्गण अगाडि उहाँको शालिग राखिएको छ। उहाँको नाममा साहित्य सदन नेपालले हृदयचन्द्र सम्मान 2057 देखि दिँदै आइरहेको छ भने साहित्य सदन नेपालका प्रथम संस्थापक अध्यक्ष केदारमान व्यथितको नाममा पनि व्यथित सम्मान प्रदान गर्दै आइरहेको छ। सुरुका धेरै वर्षदेखि व्यथित सिन्धु प्रतिभा सम्मान प्रदान गर्दै आइरहेको सम्मान गत वर्षदेखि रु 2 लाख रकमसहित साहित्य सदनलाई जिम्मा दिएकोमा हामी कृष्ण सुवेदीज्यूको सम्पूर्ण टिमलाई यस गरिमामय समारोहबाट मुरीमुरी धन्यवाद दिन्छौँ। 2057 पहिलो साधारण सभाका प्रथम अध्यक्ष रमेश विकलज्यूले देखेको लेखक ग्रामको सपना उहाँ ब्रह्मलीन भएको 16 वर्षपछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र 3 नम्बर क्षेत्रका सभासद श्री कृष्ण राईको विशेष पहलमा 4 करोडको लागतमा साहित्य सदनको लेखक ग्रामको सपना काठमाडौँ महानगरपालिकाले हालै केही महिना अगाडि बनाई हामीलाई हस्तान्तरण गरेको छ। बाँकी काममा महानगरपालिकाको सहयोग र सद्भाव रहिरहनेछ भन्ने हामीले आशा गरेका छौँ। साहित्य सदन नेपालको मूल गेट र पर्खाल बनाउन बौद्धनाथ क्षेत्र विकास समितिका वर्तमान अध्यक्ष राजकुमार लामाले ठुलो गुण लगाई बनाइदिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। पाँचौँ साधारण सभा पछिको वर्तमान नेतृत्वले व्यवस्थित रूपमा प्राज्ञिक वैचारिक काम कम्मर कसेर गर्न लागिरहेको छ। नयाँ बनेको भवनमा आवश्यक पूर्वाधारहरू बनाइदिने 6 नम्बर वडाले आश्वासन दिएको छ। यो हल भूकम्पपछि माथिको छतको जिप्सन बोर्ड खसेर कुन बेला टाउकोमा बज्रने हो डराई डराई कार्यक्रम गर्नु परिरहेछ। हलमा पानी चुहिन्छ। साहित्य सदनका पदाधिकारीको ध्यान त्यतातिर तानिएको छ। निर्माणको फेजमा लामो समय बिताउनु परे पनि हाल साहित्य सदनले वार्षिक कार्य योजना बनाएर कार्य गर्दै जाने लक्ष्य लिएको छ। तपाईँ साहित्य सदन नेपाललाई माया गर्नुहुने साहित्यकार, समाजसेवी, राजनीतिज्ञ, साहित्यलाई माया गर्नुहुने सबैलाई स्वागत गर्छु। आज गोपालप्रसाद रिमालबारे सदनका उपाध्यक्ष मित्रलाल पङ्गेनजीले, प्राडा रामप्रसाद ज्ञवालीबारे प्राध्यापक डाक्टर देवी नेपालज्यूले प्रकाश पार्नुहुनेछ। समग्र सन्दर्भमा वरिष्ठ सौन्दर्य चिन्तक निनो चापागाईजीले प्रकाश पार्नुहुनेछ। रिमालको मसान नाटकलाई संक्षिप्त रूपमा सीताराम पोखरेल र जानुका भट्टराईजीले प्रस्तुत गर्नुहुनेछ र रिमालका कविता साहित्यकार रमेश खनाल र सुनिता बुढाथोकीजीले वाचन गर्नुहुनेछ। हालसम्म गोपालप्रसाद रिमाल पुरस्कार पाउनुहुने साहित्यकार महानुभावहरूको नाम यस प्रकार रहेको जानकारी गराउँछु। सर्वप्रथम अमर गिरी 2073, विमल निमा 2074, सुनिल पोखरेल 2075, कविता पौडेल 2076, वासुदेव अधिकारी 2078, डाक्टर गीता त्रिपाठी 2079, प्राध्यापक डाक्टर जगत उपाध्याय प्रेक्षित 2080, प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली 2081। म यस कार्यक्रमलाई अगाडि बढाउन संस्थाका सचिव श्री प्रहलाद पोखरेलज्यूलाई उद्घोषणको लागि विनम्र अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नमस्कार।
आमा, तँ आउँछ र? हो बा, तँ आउँछ। तँ बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। आमा, तँ आउँछ र? हो बा, तँ आउँछ। तँ बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत झैँ टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। तँ आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा बढ्ता छोइने भएर आउँछ। तर त्यो हिउँ र आगो भन्दा बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसैको छाया देख्ने आशा गरेको थिएँ। तिम्रो हिस्स परेको हसाइमा त्यसैको सुन्दर छवि तिम्रो तोते बोलीमा, त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने, त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ, जे होस् त्यो आउँछ। म आमा हुँ, म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोटिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने जसरी सुन्ने छैनौ। तिमी त्यसलाई आफ्नै आँखाले देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला, हेरौला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। हेरौला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगमगाएको थियो बा। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगमगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। हो, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। म अब उठेँ, अब म उठेँ गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। धन्यवाद।
यहाँसम्म आउने आँट चाहिँ मेरो थिएन पनि, तर आँटेरै आएँ, बलियो भएरै आएँ। तर तपाईँहरूले अघि उद्घोषकज्यूले भन्नुभयो जस्तो त्यो एक जुगमा एक दिन गीत हिजो मैले खुल्ला मञ्चमा गाउँदाखेरिको जोस जाँगर सायद आज त्यहाँसम्मको ममा छैन होला, किनभने म बिरामी भएको कारणले। तर पनि यी मध्येको अलिकति आधा घटाएर म सुनाउने तपाईँहरूलाई कोसिस गरौँला। तर तपाईँहरूले जुन जुन बेला टिभीमा सुन्नुभयो, देख्नुभयो र मूल्याङ्कन गर्नुभयो, त्यही मूल्याङ्कन गर्नु चाहिँ होला, तर आज चाहिँ त्यहाँसम्मको नपुग्ला है। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। सहे भनी सम्झिएका यी फेर्न उड्दछन्, गए भने नदेखिएका फर्की फर्की आउँदछन्। सहे भनी सम्झिएका यी फेर्न आउँदछन्, गए भने नदेखिएका फर्की फर्की आउँदछन्। सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी फ्याँकिएका जुरु जुरु उड्दछन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको। खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको। हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
आवाज उस्तै छ, हामीले उस्तै सुन्यौँ। त्यतिखेर पनि यत्तिकै जोस थियो, अहिले पनि यत्तिकै जोस छ। अब हामी रिमालको व्यक्तित्वका सम्बन्धमा केही कुराहरू सुन्छौँ र यसका निम्ति म साहित्य सदन नेपालका आदरणीय उपाध्यक्ष मित्रलाल पङ्ग्यानीज्यूलाई आफ्नो प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रहलाद सर। गोपालप्रसाद रिमालको 107औं जन्मजयन्तीका अवसरमा आयोजित यो कार्यक्रम गोपालप्रसाद रिमाल पुरस्कार अर्पण समारोहका सभाध्यक्षज्यू, सभाध्यक्ष साहित्य सदनकै अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर हेमनाथ पौडेल, आजका प्रमुख अतिथि आदरणीय निनु चापागाईज्यू, जसलाई हामीले निनु दाई भनेर प्रेमादरपूर्वक सम्बोधन गर्ने गर्दछौँ। विश्व वाङ्मयको विराट मञ्चबाट, विराट भण्डारबाट उहाँले अत्यन्त मूल्यवान सामग्रीहरू सौन्दर्य चिन्तन, दर्शन, संस्कृति, साहित्य चिन्तन यावत विषयमा महत्त्वपूर्ण सामग्रीहरू ल्याउनु भएको छ र स्वयंले पनि त्यस विषयमा प्रशस्त चिन्तन, मनन र लेखन गर्नुभएको छ। विशेष अतिथि प्राध्यापक जगत उपाध्यायज्यू, योभन्दा अघिल्लो पटक उहाँ यहाँबाट पुरस्कृत हुनुहुन्थ्यो, यही पुरस्कारबाट। प्राध्यापक डाक्टर, मैले पुरस्कृत व्यक्तित्व रामप्रसाद ज्ञवाली, मैले प्राध्यापक डाक्टर भन्ने भन्दा पनि प्रायः कवि भन्ने गर्छु। कवि रामप्रसाद ज्ञवाली प्रिय कवि हुनुहुन्छ। उहाँको बारेमा अहिले छुट्टै ढङ्गले भनिनेछ। डाक्टर देवी नेपालले उहाँका विषयमा भन्नुहुनेछ, म धेरै कुरा राख्दिनँ। त्यसै गरी देवी नेपालज्यू, रिमालका, गोपालप्रसाद रिमालका सुपुत्र मदन रिमालज्यू, गङ्गा कर्माचार्य पौडेलज्यू, कपिल लामिछानेज्यू, रामकृष्ण दुवालज्यू, उषा पन्थीज्यू लगायत यहाँ अगाडि रहनुभएका मेरा आदरणीय जनहरू, प्रियजनहरू, सहकर्मी, सहयोद्धा, समकालीन मित्रहरू, रिमालको बारेमा बोल्ने कुरा सजिलो पनि छ र गाह्रो पनि छ। अहिले हामीले सुनिहाल्यौँ, रामकृष्ण दुवालले गाउनुभएको गीत सुनिहाल्यौँ। रिमाल भन्ने बित्तिकै हामी क्रान्तिकारी कवि भनेर बुझ्दछौँ। मूलत उहाँले गाउनुभएको त्यो गीत 2007 सालमा पनि जोड जोडले जब जब आन्दोलनहरू उठ्थे, जब जब सडकमा भरिभराउ मान्छेहरू हुन्थे, त्यहाँ त्यहाँ त्यो गीत गाइन्थ्यो र त्यसले जुरुक जुरुक उचाल्थ्यो। 36 सालमा पनि यो गाइयो, 46 सालमा पनि यो गाइयो, 63 सालमा पनि यो गाइयो। यो क्रान्तिकारी ऊर्जा बोकेको रूपान्तरणकारी गीत थियो। उहाँका 1975 सालमा, आजभन्दा 106 वर्ष अघि, आज सातौँ जन्मदिन हो, जन्मनुभएका गोपालप्रसाद रिमालको आयु त जम्मा 55 वर्षको रह्यो।
55 वर्षमध्ये पनि पछिल्लो एक दशक उहाँको सिर्जना खासै रहेन। उहाँको सिर्जना 90देखि 7सम्म ऊर्जामय रह्यो र क्रान्ति उत्थानको निमित्त समर्पित रह्यो। त्यसपछि उहाँले भने जस्तो नआइसकेपछि, भने जस्तो जसरी जाला क्रान्तिपछिको सरकार जसरी जाला भन्ने सोच्नु भएको थियो, त्यसरी नआइसकेपछि केही समय असन्तुष्टिका लेखनहरू भए। पछि 21 पछि गएर त उहाँले लेख्नु भएन। गोपालप्रसाद रिमाल कवितामा मात्रै क्रान्तिकारी होइन, उहाँ जीवन व्यवहारमै क्रान्तिकारी हो, क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो। उहाँ साहित्यकारले राजनीति गर्न हुँदैन यस्तो चिन्तन थिएन उहाँसँग। उहाँ समाज बदल्न पनि साहित्यकार अग्रसर हुनुपर्छ र साहित्यिक रूपान्तरणका निमित्त पनि साहित्यकार अग्रसर हुनुपर्छ भन्ने उहाँको मान्यता थियो। हामीले जुन कविता सुन्यौँ, यो कविता केवल कविता मात्रै थिएन, केवल साहित्य मात्रै थिएन, यो राजनीति थियो। यहाँ एकथर मान्छेहरू साहित्य समाजको दर्पण हो, साहित्य समाजको ऐना हो भन्ने भनाइ छ। ठिकै हो, साहित्य समाजको ऐना हो, तर साहित्य समाजको ऐना मात्रै होइन, प्रतिबिम्ब मात्रै होइन, साहित्य कलात्मक प्रतिबिम्बन पनि हो। कलात्मक प्रतिबिम्बनको तात्पर्य जे अभाव छ त्यो कुरालाई परिपूर्ति कलाकारले जे अभाव छ त्यसमा परिपूर्ति गर्दछ। गोपालप्रसाद रिमालले यहाँ क्रान्ति आवश्यकता देख्नुभयो। क्रान्ति भइरहेको थिएन, जुरमुराटहरू आइसकेका थिए। त्यस्तो उलटपुलट, उलट उल्टो पाल्टो, उलटपुलट उल्टो पाल्टो, तलको माथि माथिको तल, सर्वसाधारण जनता श्रमजीवी जनताहरूलाई सर्वोच्च स्थानमा पुर्याउने ढङ्गले उहाँले चिन्तन राख्नुभएको छ र उथलपुथल चाहनु भएको छ। सत्तासीनहरू निरङ्कुशता लादेकाहरूलाई, जानिया शासनमा रहेकाहरूलाई खसाल्न चाहनुहुन्छ, त्यो कुरा प्रष्ट देखिन्छ। र उहाँले वास्तवमा धेरै रचना गर्नुभएको पनि होइन, जम्मा 3वटा कृति प्रकाशित छन्। एउटा कविता सङ्ग्रह आमाको सपना, दुईटा नाटक मसान र यो प्रेम। नाटकमा मसानमा उहाँले नयाँ नयाँ उद्घोष गर्नुभएको छ। पतिभक्ति त मर्दैन, पापी पति भए पनि जस्ता कुराहरू एक ढङ्गले लेखिरहेको अवस्थामा महिलालाई मान्छे नगन्ने, परम दमन गर्ने सामन्तवादी पितृसत्तात्मक अवस्थामा एउटी महिलाले महिलाको अस्तित्व अस्वीकार गर्ने, निषेध गर्ने र गुमराहमा राख्ने पुरुषका प्रति उति बेलाको समयमा विद्रोह गरेको देखाउनु खतरनाक कुरा थियो। उहाँले इब्सनको नाटकबाट प्रभावित हुनुभयो भन्ने गरिन्छ। संयोग कस्तो रहेछ भने त्यो नाटक गोपालप्रसाद रिमाललाई अङ्ग्रेजीमा इब्सनले लेखेको नाटक उपलब्ध गराउने पात्र बालकृष्ण सम रहेछन्। बालकृष्ण समले उपलब्ध गराएका रहेछन्। समले आफैले त्यो ढङ्गले नलेखेर प्रभावमा, त्यही ठ्याक्कै त अनुवाद त होइन नि, प्रभावमा उहाँ गोपालप्रसाद रिमालले द्वारा लेखिएको रहेछ। गोपालप्रसाद रिमालको मूल शक्ति भनेको कविता हो। त्यो ऊर्जा कहाँबाट आयो? जुरुक जुरुक उचाल्ने त्यो ऊर्जा उहाँलाई कहाँबाट प्राप्त भयो भनेर हेर्दाखेरि उहाँमा एउटा युग चेतना, यो संसार उहाँले हेर्नुभयो, युग कहाँ छ भनेर थाहा पाउनु भएको छ। त्यसै एक त उहाँसित सृजनशील कल्पनाशील दिमाग छ, एक यहाँको दमन छ, अर्को विश्वको उथलपुथलको पनि ज्ञान छ। लेनिन जन्माउनुपर्छ, बुद्ध जन्माउनुपर्छ जस्ता कुरा पनि लेखिएको छ। त्यति बेला रुसको क्रान्ति सम्पन्न भइसकेको थियो, संसारमा एउटा क्रान्तिकारी लहर आइरहेको थियो। रुस के अरे चीन भारतमा पनि त्यही ढङ्गले आइरहेको थियो, नेपालमा पनि एक खालको जागरण आइरहेको थियो। त्यसमा स्वयं पनि त्यसले पनि जागृत हुनुहुन्थ्यो र शहीद काण्डदेखि लिएर अनेक काण्डले पनि उहाँलाई भित्रभित्र पोलेको थियो। यस क्रममा उहाँले आफू व्यक्तिगत नाम कमाउन, दाम कमाउन त्यो कहीँनिर उहाँ लेस पनि पाइँदैन। उहाँको सम्पूर्ण जीवन क्रान्तिका निमित्त समर्पित छ। उहाँले क्रान्तिका निमित्त भएका अवसरहरू पनि गुमाउनु भएको छ। उति बेलाकै समयमा अमिनीको लेफ्टिनेन्ट हुनु भनेको ठुलो कुरो थियो, तर ती सबै कुरा घुमाएर क्रान्तिको लागि सम्पूर्णतः समर्पित हुनु नै उहाँको सबभन्दा ठुलो ऊर्जा थियो। र उहाँको लेखनीमा मोह, यो ख्यातिको मोह पनि छैन र सबैको प्रिय हुने मोह पनि छैन। कतिपय मान्छे सबैको प्रिय हुने मोहमा दगुरेका देखिन्छन्। वास्तवमा सबैको प्रिय हुने मोहले दौडेकाहरूले कहिल्यै पनि न्याय बोल्न सक्दैन। ऊ न्यायीको पनि प्रिय, अन्यायीको पनि प्रिय, पापीको पनि प्रिय, धर्मात्माको पनि प्रिय, असलको पनि प्रिय, खराबको पनि प्रिय, सबैको प्रिय एकैसाथ हुन सकिँदैन। उहाँमा पक्षपाती, गोपालप्रसाद रिमाल पक्षपाती हुनुहुन्छ, एकदम प्रष्ट उहाँको पक्षपातीपन प्रष्ट देखिन्छ। उहाँ न्यायको पक्षधर हुनुहुन्छ। अहिले हामीले सुनिता बुढाथोकीले कविता सुनाउनु हुँदा पनि सुन्यौँ, उहाँले भन्नुभएको छ त्यो आउने पात्रको कम्मरमा शीत झैँ टल्केको हतियार हुनेछ, त्यही हतियारका बलले पापका विरुद्धमा लडिनेछ। यसरी पक्षधरता, सुस्पष्ट पक्षधरता छ गोपालप्रसाद रिमालमा। अनि संवेदनाको अत्यन्त घनत्व छ। कोही कोही कस्तो हुन्छ भने एक्लै संवेदित हुने, एक्लै संवेदित हुने, दुनियाँलाई धुरु धुरु रुनी, आफू वाचन गरेर आफै रुनी दुनियाँलाई प्रभाव पार्न नसक्ने। गोपाल प्रसादको संवेदना सामाजिक संवेदना हो, समाजको संवेदना हो। गोपाल प्रसादले लेखेको त्यो कवितामा समाजले, क्रान्तिकारीहरूले आफू भेटे, आफ्नो इच्छाभरि भेटे, आफ्नो कामना भेटे, आफ्नो स्वप्न भेटे, सपना भेट भयो। उहाँको सामाजिक सपना हो, उद्दाम क्रान्तिको उद्दाम कामनाको स्वप्न हो। त्यो स्वप्नका कारणले पनि यो सुन्दर हुन गयो र घनीभूत संवेदनाका कारणले पनि यो सुन्दर हुन गयो। नवीनता, उहाँले विचारमा पनि नवीनता छ र शैलीमा पनि नवीनता छ। छन्दमा लेख्दा धेरै कुरा भन्न धेरै मेहनत गर्नुपर्छ भन्ने लाग्यो सायद, र नवीनता छिटो भन्न पनि त्यो क्रान्तिका कालमा छिटो भन्न पनि पर्ने थियो सायद, र मलाई यसबाट सबभन्दा बढी भन्न सक्छु भन्ने उहाँलाई पनि लाग्यो। उहाँले गद्य शैली अँगाल्नुभयो, तर त्यहाँ सुन्दर कलात्मकता र सुन्दर लयात्मकता छ। ठाडो ढङ्गले बोल्नुभएको छैन, तर छर्लङ्ग बुझिन्छ के भन्न खोजेको हो भन्ने कुरा। र एकदम कवि लेखकहरूले थाहा पाउनु पर्ने कुरा के रहेछ भने युग कुन युगमा बाँचिरहेको छ। उहाँको युग वास्तवमा तीन खालका, यो संसारमा तीन खालका द्वन्द्व चलिरहेको युग थियो गोपालप्रसाद रिमालको युग। तीन खालका द्वन्द्व के के थिए भने एउटा द्वन्द्व थियो विकसित भनिएका पुँजीवादी मुलुकहरूले संसारका स्रोत भएका, प्राकृतिक स्रोत भएका गरिब मुलुकहरूमा उपनिवेश जमाएर त्यहाँ लुट्नका निमित्त उनीहरूले प्रतिस्पर्धा गरिरहेका थिए। त्यो रिमाल पढिरहनु भएको थियो, उहाँलाई थाहा थियो, जानकारी थियो। अर्कातिर ती संसार लुट्न कसिने मुलुकहरू र लुटिएका उपनिवेश बनाइएका मुलुकहरूको बिचमा पनि अन्तर्विरोध थियो। उनीहरू राष्ट्रिय स्वाधीनता चाहन्थे। त्यो पनि गोपालप्रसाद रिमाललाई राम्रोसँग जानकारी थियो र आफैभित्रका शासकहरूका विरुद्धमा त्यहीँका जनताहरू जनमुक्ति आन्दोलनमा पनि सक्रिय थिए। त्यो पनि गोपालप्रसाद रिमाललाई राम्रो ज्ञान थियो। उहाँ अङ्ग्रेजी भाषामा विज्ञ हुनुहुन्थ्यो, दरबार हाई स्कुलको प्रतिभासम्पन्न विद्यार्थी हुनुहुन्थ्यो। बोर्ड फर्स्ट गर्नुभएको, उहाँले आफ्नो समयको बोर्ड फर्स्ट हो। र एक ठाउँमा शान्तदास मानन्धरले भन्नुभएको छ, उहाँले अङ्ग्रेजीमा कथा हो सायद लेखेर भूमिका लेख्नको लागि गोपालप्रसाद रिमालकोमा पुग्नुभएछ र गुरु यो भूमिका लेखिदिनुहोस् भन्दा अह म लेख्दिनँ, म तपाईँको भूमिका लेख्न सक्दिनँ, यदि तपाईँले नेपालीमा लेखेर ल्याउनु भयो भने मैले यसको भूमिका लेख्छु, अन्यथा मैले यसको भूमिका लेख्दिनँ भनेर भन्नुभएको छ। र गोपालप्रसाद रिमाललाई अर्को ऊर्जा, यत्रो ऊर्जा कहाँबाट आयो भन्दा उहाँका समकालीन साहित्यकारहरूको पनि उहाँले सबैको मजाले अध्ययन गर्नुभएको छ। लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, युद्धप्रसाद मिश्र लगायतका व्यक्तिहरू हृदयचन्द्र सिंह प्रधान लगायतका व्यक्तिहरूको साहचर्य प्राप्त छ उहाँलाई। तर प्रधानका सन्दर्भमा त यसो नभनौँ, तर वैचारिकीमा, क्रान्तिकारितामा, क्रान्तिकारी जीवन्ततामा गोपालप्रसाद रिमाललाई कसैले पनि उछिन्न सकेन। लेखनाथ पौड्याल सुधार आदर्शवाद, अध्यात्मवादी आदर्शवादी चिन्तनमा बढी, सुधारात्मक चिन्तनमा बढी लाग्नुभयो। उहाँले आध्यात्मिक आदर्शद्वारा हृदय परिवर्तन गर्छु भनेर लाग्नुभयो। त्यो एक खालको बाटो थियो र त्यसले दुनियाँ बदल्न सक्दैन थियो। बदलिने हजारौँ वर्षदेखि नबदलिएको दुनियाँ झ्याप्पै बदलिने थिएन। उहाँको कवित्वमा आफ्नै हाइट छ, लेखनाथको शैलीमा त्यो भिन्नै कुरा हो, सिक्न योग्य कुरा पनि छन्, त्यो भिन्नै कुरा हो। लक्ष्मीप्रसाद देवकोटामा एउटा खालको गुरुत्व थियो, व्यक्तित्व थियो, आशु कवित्व थियो, तर गोपाल प्रसादमा जस्तो क्रान्तिकारी प्रखरता, जीवन्त यसरी जुरुक जुरुक उछाल्ने त्यो प्रखरता देवकोटामा पनि थिएन। युद्धप्रसाद मिश्र, सिद्धिचरण श्रेष्ठ, सिद्धिचरणमा क्रान्ति बिना शान्ति हुँदैन भन्ने एक खालको कुरा त थियो, तर गोपाल प्रसादको जस्तो निरन्तरता रहेन। त्यस्तै अब माधव घिमिरेहरूको त उहाँहरू त लालित्यपूर्ण लेखन भए पनि सधैँ सत्ता निकटतामै उहाँहरू रमाउनु भएको प्रत्यक्ष देखिन्छ। र त्यति हुँदाहुँदै पनि गोपालप्रसाद रिमाल पछिल्लो समयमा जब क्रान्तिपछिको सरकारले जे गर्ला भन्ने स्वाधीनता, उहाँ एकदम स्वाधीनता र स्वनिर्भरताको पक्षपाती हुनुहुन्थ्यो। नेपाल उपनिवेशमा नगए तापनि अङ्ग्रेजहरूको प्रभुत्व करिब करिब राणाहरू त्यसै।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पुरस्कृत व्यक्तित्व, यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरू, सबैभन्दा पहिला त म आज बुवाको 107औं जन्मजयन्तीको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना यो संस्थाले चाहिँ गरेको छ। यसको लागि सबैभन्दा पहिला म साहित्य सदन नेपाललाई विशेष धन्यवाद चाहिँ दिन चाहन्छु। र अघि पूर्व वक्ताहरूले पनि भन्नुभयो, नेपालमा गोपालप्रसाद रिमाललाई सर्वप्रथम पुरस्कार स्थापना गरेर बुवालाई चाहिँ सम्झिने जुन प्रयत्न चाहिँ गरियो, पहिलोपटक चाहिँ बुवालाई जुन सम्झिने प्रयत्न गरियो, त्यसको लागि साहित्य सदनप्रति म र मेरो रिमाल परिवार साहित्य सदनप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। म सबभन्दा पहिला साहित्य सदनमा पुरस्कारको स्थापना चाहिँ गर्नको लागि बसन्त रिजालज्यूप्रति पनि म हार्दिक कृतज्ञता गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले बुवाको पुरस्कार स्थापना गर्नको लागि रकम हालेर साहित्य सदनले म्यानेजमेन्ट गर्ने गरी उहाँले व्यवस्था गर्नुभयो। र म आजको यस कार्यक्रममा के कुरा पनि सबैलाई म अवगत गराउन चाहन्छु भन्दाखेरि त्यो पुरस्कार रकमलाई बढाउने चाहिँ काममा म प्रयत्नशील रहनेछु। मेरो प्रयत्न चाहिँ के भन्छ भने साहित्य सदनको जुन पुरस्कार राशि छ, जुन कोष छ, त्यो कोषमा चाहिँ लाई बढाउने चाहिँ काममा म प्रयत्नशील चाहिँ रहनेछु। कति सक्छु म पक्कै चाहिँ गर्छु। र आज एउटा बुवाको बारेमा ओझेलमा परेको विषय म यहाँहरूसँग चाहिँ के भन्छ भने सेयर चाहिँ गर्न चाहन्छु। अहिले नेपाल सरकारको आर्मी तथा पुलिस र त्यसै गरेर नेपाली काङ्ग्रेसले आफ्ना साथीभाइहरू भेट्दाखेरि जय नेपाल चाहिँ भन्ने जुन उनीहरूले नारा लगाउँछन्, त्यो नाराको प्रवर्तक गोपालप्रसाद रिमाल नै थिए। यो कुरा आज धेरै नै चाहिँ के भन्छ भने ओझेलमा परेको छ। यो कसैले कोट्याएको पनि चाहिँ छैन, कसैले यसलाई अगाडि ल्याएको पनि चाहिँ छैन। मेरो बुवाले नै 7 सालभन्दा अगाडि जय नेपालको चाहिँ के भन्छ भने नाराको सुरुवात गर्नुभएको थियो। राणाकालमा अरू कुरा चाहिँ भन्दाखेरि अब्जस आउने भएको हुनाले राणाहरूको चाहिँ सामु आफ्ना साथीभाइ आफ्ना कुटुम्बहरू चाहिँ भेट्दाखेरि जय नेपाल भन्ने चाहिँ जुन नारा गर्नुभएको थियो त्यो बुवाले नै चाहिँ गर्नुभएको थियो। तर यो कुरालाई अहिलेसम्म चाहिँ के भन्छ भने त्यति व्यापक रूपमा प्रचार प्रसार गरिएको पनि चाहिँ छैन। र अर्को कुरा, 3 वर्ष अगाडि मैले एउटा किताब चाहिँ निकालेको थिएँ। गोविन्द प्रसाद दुलालले लेख्नुभएको थियो, गोपालप्रसाद रिमाल भनेर किताब निकालेको थिएँ। र म छिटै अर्को बुवाको गोपालप्रसाद रिमालका कृतिहरू भनेर सबै चाहिँ कृतिहरूलाई समावेश गरेर र अप्रकाशित र चाहिँ थाहा नभएका चाहिँ के भन्छ भने कुराहरूलाई समेटेर एउटा किताब फेरि निकाल्ने चाहिँ के भन्छ भने प्रयासमा चाहिँ म छु। र त्यो किताब आएपछि यहाँहरूलाई ज्ञात हुने नै छ। र अर्को कुरा के भने मलाई पनि थाहा थिएन, बुवाले रेडियो नेपालमा गीत लेख्नुभएको रहेछ। त्यो गीतलाई पन्ना काजीले गाउनुभएको रहेछ। त्यो व्यर्थै सखी बिदा दियौ भन्ने चाहिँ गीत गाउनुभएको थियो। सायद मलाई पनि चाहिँ त्यो थाहा छैन। अब मैले चाहिँ के भन्छ भने त्यसको टेक्स्ट लिएर त्यो किताबमा चाहिँ हाल्ने चाहिँ विचार पनि चाहिँ गरेको छु। र अन्तमा धेरै लामो कुरो नगरिकन म साहित्य सदनले हाम्रो प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीजी, जो एकदमै एप्रोप्रिएट चाहिँ त व्यक्ति हुनुहुँदो रहेछ, अहिले हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो, यो सेक्टरको पुरस्कार दिन योग्य व्यक्तिलाई छनौट गरेकोमा म साहित्य सदनप्रति विशेष चाहिँ धन्यवाद टक्राउन चाहन्छु र डाक्टर साहबलाई बधाई पनि चाहिँ ज्ञापन चाहिँ गर्दै यस्ता कार्यक्रमहरूमा साहित्य सदनले बारम्बार यो प्रोग्राम चाहिँ गरोस् र बुवाका कृतिहरूलाई अप्रकाशित अथवा बाहिर नआएका चाहिँ कुराहरूलाई पनि बाहिर ल्याउनलाई चाहिँ इफोर्ट चाहिँ गरोस् भन्ने म चाहन्छु। र यहाँहरू विज्ञहरू हुनुहुन्छ, म यहाँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि बुवाले लेखेको खुकुरी भन्ने चाहिँ के भन्छ भने कविता अहिलेसम्म चाहिँ भेटाइएको छैन। यहाँहरूले कसैले त्यो खुकुरी भन्ने चाहिँ कविता कहीँ कतै चाहिँ देख्नुभयो भने कृपया गरेर मलाई चाहिँ के भन्छ भने खबर गरिदिनु होला, जसले गर्दाखेरि त्यो कवितालाई पनि चाहिँ के भन्छ भने मैले चाहिँ नयाँ आउने चाहिँ किताबमा राख्न मलाई चाहिँ सजिलो चाहिँ हुनेछ। यति भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद रिमाल सर, यहाँले पुरस्कारमा केही राशि थप्ने प्रयत्नका निम्ति सुनाउनुभयो, हामी आभारी छौँ त्यसका निम्ति। र साहित्य सदन नेपालका कार्य समिति सदस्य पूर्व राजदूत रमेश प्रसाद खनालज्यू हुनुहुन्छ, जो साहित्य सदनको विदेश विभाग सम्बन्धी मामिलाको संयोजक पनि हुनुहुन्छ र उहाँलाई आज हामीले एउटा कविता वाचनको निम्ति अनुरोध गरेका छौँ। सान्त्वना कविता, गोपालप्रसाद रिमालको सान्त्वना कविता रमेश सरले सुनाउनुहुनेछ।
कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू।
गोपालप्रसाद रिमालको 107औं जन्मजयन्ती तथा गोपालप्रसाद रिमाल पुरस्कार अर्पण समारोहका अध्यक्ष, साहित्य सदनका पनि अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सौन्दर्यशास्त्री, मार्क्सवादी सौन्दर्य चिन्तक निनु चापागाईज्यू, आजको यस कार्यक्रममा गोपालप्रसाद रिमाल पुरस्कारबाट भर्खरै सम्मानित हुनुभएका प्रखर कवि, प्रखर समालोचक आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, गोपालप्रसाद रिमालका माइला सुपुत्र, ठिक छु होइन, मदन प्रसाद रिमालज्यू, साहित्य सदनका उपाध्यक्ष वरिष्ठ कवि मित्रलाल पङ्गेनीज्यू, प्रहलाद पोखरेलज्यूलाई त अघि भनि नै सकेँ। त्यस्तै गरेर प्राध्यापक डाक्टर कपिलदेव लामिछानेज्यू, रामकृष्ण दिवालज्यू, गङ्गा कर्माचार्यज्यू, आज पुरस्कृत स्रष्टा रामप्रसाद ज्ञवालीकी जीवनसङ्गिनी उषा ज्ञवाली, उषा पन्थी ज्ञवालीज्यू, यहाँ दर्शक दीर्घामा रहनुभएका प्राध्यापक कोशराज नेउपानेज्यू लगायत प्राध्यापक डाक्टर पशुपतिनाथ तिमल्सिनाज्यू, गोविन्दमणि घिमिरे वेदमणिज्यू, यहाँ भारद्वाजज्यू, धेरै हुनुहुन्छ, नाम अब साध्य छैन। सबै महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु। र सबभन्दा पहिले गोपालप्रसाद रिमाल, जसका बारेमा अघि चर्चा भइसक्यो, नेपाली साहित्यमा, नेपाली राजनीतिमा, नेपाली समाजमा रूपान्तरणका स्वप्नद्रष्टा मात्र होइन, स्वयं अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ। त्यस्ता स्रष्टाप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र त्यसपछि उहाँको नाममा पुरस्कार स्थापना गर्ने बसन्त रिमाल के अरे रिजालज्यूलाई धन्यवाद दिन्छु र उहाँले स्थापना गर्नुभएको पुरस्कारबाट आज 73देखि 81, यो 2081 सालको गोपालप्रसाद रिमाल पुरस्कारबाट सम्मानित हुनुभएका सशक्त छन्द कवि, छन्द अभियन्ता, समालोचक, प्रखर वक्ता प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई हार्दिक बधाई दिन्छु। आजको यो कार्यक्रम विशिष्ट भएको छ, महत्त्वपूर्ण भएको छ भन्ने मलाई लाग्छ। गोपालप्रसाद रिमाल जो पुरस्कारका नायक हुनुहुन्छ, उहाँ आफैमा सबैका लागि, सबै भन्नाले जसले नेपाली समाजमा रूपान्तरण चाहन्छ, जसले नेपाली समाजमा स्वतन्त्रता चाहन्छन्, न्याय चाहन्छन्, समता चाहन्छन् र नेपाली समाजलाई, नेपाल राष्ट्रलाई साँच्चीकै त्यो जङ्गी निशान हारे, दुई साम्राज्य हारे, हारे न शान हाम्रो, त्यो नेपालको इतिहास भनेको, नेपालको पहिचान भनेको, त्यो पहिचानको खोजी गरेर गीतमा त्यसलाई अनुवाद गर्न सक्ने स्रष्टा गोपालप्रसाद रिमाललाई नायक बनाएर उहाँको नायकत्वमा यो पुरस्कार स्थापना गरिएको र पुरस्कार अर्पण यस्तो व्यक्तित्वलाई गरेको जसले गोपालप्रसाद रिमालको वैचारिक उत्तराधिकारलाई बोकेको छ, सृजनात्मक उत्तराधिकारलाई बोकेको छ। यद्यपि उहाँले गद्य कविताको लेखनको प्रवर्तन गर्नुभयो, उहाँ छन्द अभियन्ता हुनुहुन्छ। शैली ठुलो कुरा होइन, तपाईँले छन्दमा पनि लेख्न सक्नुहुन्छ। यद्यपि हाम्रो पौरस्त्य छन्द परम्परा अनुसार हरेक शब्द तपाईँले बोल्ने, मैले बोल्ने प्रत्येक शब्द छन्दात्मक छ, प्रत्येक अक्षर छन्दात्मक छ, लय नभएको शब्दै हुँदैन, वर्ण हुँदैन भन्ने छ। त्यसो भएको हुनाले गद्यमा पनि लय हुन्छ, त्यहाँ पनि अन्तर्लयात्मकता हुन्छ। अन्तर्लयात्मकता भएन भने गद्य कविताले पनि श्रोताको मन मस्तिष्कलाई झङ्कृत गर्न सक्दैन, आनन्दित गर्न सक्दैन। रिमालका कविता अघि सुनिहाल्यौँ हामीले, त्यो एक युगमा एक दिन एकपटक आउँछ, उलट पलट के अरे उथल पुथल ल्याउँछ। यो चाहिँ यसमा आफैमा के छ? लयात्मकता छ। जङ्गी निशाना हाम्रोमा लयात्मकता छ, परिवर्तनमा लयात्मकता छ, आमाको सपनामा लयात्मकता छ। अघि हाम्रो डाक्टर रमेश खनालज्यूले सुनाउनु भएको कविता सान्त्वनामा लयात्मकता छ।
तर कुरा के हो भने त्यो छन्दको जस्तो लामो चाहिँ लेखुरान शार्दुल विक्री छन्दको कविता पढे जस्तो, तोटक छन्दको कविता पढे जस्तो, मन्दक्रान्त पढे जस्तो हुँदैन। तर विचार चाहिँ गोपाल प्रसाद रिमालका कवितामा हरेकमा विचार छ, सपना छ। त्यो सपना के हो भने उहाँले सपना अहिले सपना देखे जस्तो होइन। 2007 सालपछि त धेरै खुकुलो भइसकेको अवस्था थियो। पछिका आन्दोलनहरू खुकुलै थिए। तपाईँ हामी पञ्चायतका विरुद्धमा लड्यौँ, यद्यपि हामी विद्यार्थी छँदाखेरि पनि भित्ताका काट्छन् भनेर डराउनु पर्थ्यो, तर राणा शासनकाल जस्तो थिएन, खुकुलै थियो, बोल्न पाइन्थ्यो, बाहिर विरोध गर्न पाइन्थ्यो, नारा जुलुस भइरहेकै हुन्थ्यो। त्यस बेला पनि चाहिँ 36 सालपछि अझ अलिक खुकुलो भएको थियो। पछि 62-63मा त तपाईँ हामी आन्दोलनमा लाग्दाखेरि हिरासतमा जाँदाखेरि कतिपय ठाउँमा पुलिसले भात चिउरा मासु खुवाएर पठाएको पनि अवस्था छ, तपाईँ हामीलाई थाहा छ। त्यो भनेको अलिक खुकुलो अवस्थै हो। तर राणा शासनकालमा 1975 सालमा जन्मेको गोपाल प्रसाद रिमाल 1991 सालको एसएलसीको बोर्ड परीक्षामा प्रथम भएको गोपाल प्रसाद रिमालले त्यो 92मै प्रति कविता लेख्दा, कविको गान लेख्दा र त्यसपछिका अरू तमाम कविता आमाको सपना लगायत सान्त्वना लगायतका कविता लेख्दा त्यस बेला देख्ने सपना भनेको अहिलेको जस्तो सजिलो थिएन, कठोर अवस्था थियो। मैले पोहोर पनि भनेको थिएँ, गोपाल प्रसादले बन्न चाहेको भए मेडिकल डाक्टर बन्न सक्नुहुन्थ्यो, उहाँ इन्जिनियर बन्न सक्नुहुन्थ्यो, वैज्ञानिक बन्न सक्नुहुन्थ्यो। एसएलसीको बोर्ड फर्स्ट भनेको त्यसै भएको होइन। मेधावी प्रतिभाशाली, उहाँ मेधावी हुनुहुन्थ्यो, प्रतिभाशाली हुनुहुन्थ्यो, अत्यन्त परिश्रमी हुनुहुन्थ्यो। तर उहाँले आफ्नो अध्ययनलाई छोड्नुभयो। के का लागि छोड्नुभयो? राष्ट्र निर्माणको सपना देखेर छोड्नुभयो, स्वतन्त्रताको सपना देखेर छोड्नुभयो। राणाहरूको चाहिँ जुन त्यो परिवर्तनमा हिजो र आजको कुरा छ, हिजोको सन्दर्भबाट के अरे समाजलाई मुक्त गर्नका निम्ति, आजको सन्दर्भ ल्याउनका निम्ति, मान्छेलाई जागरुक बनाउनका निम्ति, क्रान्तिकारी बनाउनका निम्ति बलिदान गर्न सक्ने हिम्मत, साहस र आँट प्रत्येक व्यक्तिको मन मस्तिष्कमा जागृत गराउनका निम्ति उहाँले बलिदानको बाटो रोज्नुभयो, पढाइ छोड्नुभयो। आइए मात्र पढेर छोडिदिनुभयो त्यति मात्र होइन, भाषा अनुवाद परिषदको जागिर छोड्नुभयो, सेनाको लप्टन भन्ने पदमा जागिर पाउनु भएको थियो, बर्दियामा चाहिने यो अमिनीमा जग्गा जमिनको कर उठाउने जागिर पाउनु भएको थियो, त्यो जागिर छोड्नुभयो र आन्दोलनमा होमिनुभयो, प्रजा पञ्चायत पार्टी खोल्नुभयो। उहाँले बीपी कोइरालाहरूसँग, नेपाली काङ्ग्रेस त्यस बेलाका नेताहरूसँग विदेशी भूमिमा बसेर स्वदेशको सङ्घर्ष गर्नु हुँदैन, विदेशी भूमिमा बसेर सङ्घर्ष गर्दा जसको भूमिमा बसिन्छ तिनको नुनको सोझो गर्नुपर्ने हुन्छ, त्यस कारणले नेपालमै बसेर राणा विरोधी आन्दोलन अगाडि बढाउनुपर्छ भन्नुभएको त हामीले भोगेका छौँ त। अहिले चाहिँ धेरै आन्दोलनको भूमि हामीले जहाँ बनायौँ त्यसको प्रभाव, त्यसको चाहिँ के अरे दबाब युगौँ युगसम्म, वर्षौँ वर्षसम्म हामीले भोग्नु परिरहेको छ। पटक पटक नाकाबन्दी हामीले सहनु परेको छ। के कारणले सहनु परेको छ भन्दाखेरि गोपाल प्रसादले देखाएको बाटोमा नहिँडेका कारणले हामीले देख्नु परेको छ, भोग्नु परेको छ। त्यस कारणले गोपाल प्रसाद रिमाल स्वप्नदर्शा, स्वप्नदर्शा भनेर कवितामा लेखिदिने, आफूले आचरणमा केही व्यवहारमा लागू गर्नुपर्ने खालको स्वप्नदर्शा होइन के उहाँ आफै चाहिँ चिन्तन र चरित्रका बीचमा तादात्म्य भएको, जस्तो कर्म गर्छ त्यस्तै लेख्छ, जस्तो लेख्छ त्यस्तै कर्म गर्छ। गोपाल प्रसाद रिमाल शब्द र कर्मका बीचमा तादात्म्य भएको स्रष्टा हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। जुन किसिमले उहाँले लेख्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, लगन टोलमा जन्मनु भएको थियो, आर्थिक हिसाबले सहरिया परिवेशमा उहाँ निम्न मध्यम वर्गै हुनुहुन्थ्यो होला सहरिया परिवेश, तर सहरमा जन्मेको एसएलसीको बोर्ड फर्स्ट भएको मान्छे जे चाहे त्यो हुन सक्थ्यो। उहाँले आफूलाई उच्चतम वर्गमा चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो बाटो रोज्नु भएन, त्यागको बाटो रोज्नु। तपाईँहरूले हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने त्यस बेला दरबारमै जन्म बालकृष्ण समलाई धेरैले गाली गरे पनि भन्छ, हामीले पनि गाली गरेका छौँ, तर उनको एउटै पक्ष राम्रो के हो भने धेरै पढे, दरबारको शान शौकतको भोगविलासको दहमा चुर्लुम्म डुबेनन्, पढ्नमा लगाए त्यो स्रोत भयो, साधनामा लगाए, सङ्घर्ष त गरे। प्रेमपिण्ड पहिले एउटा लेखेका थिए, पछि अर्को लेखे, त्यो दोहोरो चरित्र पनि छ। चक्रपाणी चालिसेको छोरा लक्ष्मीनन्दन चालिसेको ज्यान पनि गयो बालकृष्ण समका कारण। तर साधनाको जुन पक्ष रोजे नि, गुन्डा बन्न सक्थे, लफङ्ग बन्न सक्थे, पारसले जस्तै धेरैलाई गाडीले किचेर मार्न पनि सक्थे, तर त्यो काम त गरेनन्। त्यो ठुलो कुरा हो भन्ने मलाई लाग्छ। देवकोटा पनि काठमाडौँको मध्यम वर्गमा जन्मिया व्यक्ति हो, तर देवकोटाले त्यागको बाटो रोजे, भोगको बाटो रोजेन, विलासको बाटो रोजेन।
त्यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। र रिमालको त पुरै जीवन त्यागमय छ, दुःखमय छ, पीडामय छ र उहाँले आफूले भने जस्तो समाज नबन्दाखेरि प्रजातन्त्र आए पनि प्रजातान्त्रिक पार्टीका नेताहरू चाहिँ प्रजातन्त्र अनुरूपको, लोकतन्त्र अनुरूपको चरित्रवान, संस्कारवान नबनेका कारणले विद्रोहको खुकुरी बोक्नु पर्यो रिमाल। अब छोरा उहाँलाई मदन सरलाई त थाहा होला, न्यु रोडमा खुकुरी बोकेर हिँड्ने त्यसै आएको होइन, त्यो चरम तृष्णाको अभिव्यक्ति हो, विद्रोहको अभिव्यक्ति हो रिमाल। 30 साल 55 वर्षको अल्पायुमा उहाँ बित्नुभयो। त्यो विद्रोहमा लाग्दा लाग्दै कहिले पनि सन्तुष्टि प्राप्त नगरेको अवस्था उहाँको चाहिँ ज्यान गयो। अब अहिलेका स्रष्टाहरू र त्यस बेलाका रिमालहरूमा अन्तर के छ भने अहिलेका स्रष्टाहरू धेरै सचेत भइसके, सचेत भए, सिर्जनामा पनि सचेत भए, आर्थिक रूपमा पनि सचेत भए, समृद्ध बन्नुपर्दो रहेछ, नभए रिमालको जस्तै अल्पायुमा मृत्यु हुन सक्छ भन्ने बोध भयो, देवकोटाको जस्तै 50 वर्षमा क्यान्सर लागेर मर्नुपर्ने अवस्था हुनसक्छ भनेर धेरै स्रष्टाहरू सचेत छन्। मलाई लाग्छ आज सम्मानित हाम्रो पुरस्कृत व्यक्तित्व बहुमुखी प्रतिभाको धनी रामप्रसाद ज्ञवाली पनि यी सचेत प्रतिभामध्ये अहिलेका सचेत स्रष्टाहरूमध्ये एक हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँले राम्रो युनिभर्सिटीमा राम्रो प्राध्यापक समयमा विद्यावारिधि गर्नुभयो। आफ्नो लक्ष्य कतिपय उहाँका समकालीन तपाईँ हामी नै पनि धेरैतिर अल्मलियौँ, सङ्गठन पनि हामी लाग्यौँ। मित्रलाल सर त धेरै खट्नुहुन्छ नि, उहाँ संस्था भनेपछि उहाँहरू म पनि हिँड्ने नै मान्छे हो, हेम सर हामी धेरै, निनु सर आफैमा वरिष्ठ विशिष्ट चिन्तक हुनुहुन्छ, तर उहाँ पनि नेतृत्व गरेर हिँड्नुभयो। रामप्रसाद ज्ञवाली सर एउटा पोइन्टबाट चटक्कै छोड्न सक्नुभयो, छोड्नुभयो र सिर्जनामा मात्रै, साधना मात्रै आफूले लगाउनु भयो, जसको उपलब्धि नेपाली समालोचना क्षेत्रले, नेपाली काव्य क्षेत्रले प्राप्त गर्न सकेको छ भन्ने मलाई लाग्छ। समय व्यवस्थापन पनि ठुलो कुरा हो। समयलाई उहाँले चिन्नुभएकै हो। अघि देवी सरले भन्नुभयो समयलाई चिनेर त्यो समयको सदुपयोग चाहिँ उहाँले केमा गर्नुभयो भन्दा सिर्जनामा गराउनु भयो, साधनामा गराउनु भयो, जसका कारणले विशिष्ट सुरुको चरणभन्दा उत्तरोत्तर उहाँको चाहिँ सिर्जनामा परिष्कृति आएको छ, प्राञ्जलता आएको छ, वैचारिक निखार आएको छ। त्यो महत्त्वपूर्ण उपलब्धि नेपाली काव्यिक उपलब्धि हो भन्ने मलाई लाग्छ, समालोचनात्मक उपलब्धि भन्ने मलाई लाग्छ। त्यस कारणले विचार गोपालप्रसाद रिमालको उहाँले ग्रहण गर्नुभएको छ, तर जीवनशैलीमा केही शिक्षा पनि उहाँले ग्रहण गर्नुभएको छ। आफ्नो आर्थिक जीवनलाई सबल बनाउने चाहिँ ढङ्गले धेरै पाठ अहिलेका स्रष्टाहरूले धेरै सिक्नु भएको छ भन्ने मलाई लाग्छ। केही अपवाद बाहेक धेरै स्रष्टाहरू सचेत हुनुहुन्छ। त्यो सचेत मध्येको ज्ञवाली सर पनि एकजना हुनुहुन्छ। उहाँलाई आज जुन सम्मान गरिएको छ यो योग्यम योग्याय प्रदातव्य, योग्य व्यक्तिका नाममा स्थापित पुरस्कार योग्य व्यक्तिले पनि वैचारिक रूपमा उत्तराधिकार ग्रहण गरेर एकदमै सशक्त ढङ्गले अगाडि बढिरहेको, ऊर्जाको अधिकतम सदुपयोग गरिरहेको स्रष्टालाई जुन पुरस्कार दिएको छ यो आफैमा गर्वलायक छ, साँच्चीकै महत्त्वपूर्ण छ, प्रशंसनीय छ, श्लाघ्य छ, स्तुत्य छ भन्ने मलाई लाग्छ। म यसका निम्ति फेरि पनि रिमालप्रति उच्च सम्मान व्यक्त गर्दै ज्ञवाली सरलाई हार्दिक बधाई दिन्छु। तपाईँमा जुन ऊर्जा छ, अपार ऊर्जा, यो ऊर्जा अझै अघि भन्नुभयो तपाईँले सूर्यका किरणहरूको चाहिँ बिम्ब प्रस्तुत पनि गर्नुभयो, त्यस्तै गरेर तपाईँ चाहिँ निरन्तर अगाडि बढिरहनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु र उहाँलाई चयन गर्ने चयन समिति, साहित्य सदन परिवारलाई पनि धन्यवाद दिन्छु। धेरै अगाडि बढेको छ साहित्य सदन अहिले, हाम्रो भौतिक पूर्वाधार पनि छ, जनस्तरबाट स्थापित यो साँच्चीकै प्रज्ञा प्रतिष्ठान जनताको प्रज्ञा प्रतिष्ठान हो। अब त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा कहिलेकाहीँ सत्ताको छाया पर्छ, सत्तामा जो छ त्यसको प्रभाव पर्छ। पञ्चायतकालमा पञ्चायतको प्रभाव पर्थ्यो, अहिले गणतन्त्रकालमा जो सरकार आउँछ त्यसको प्रभाव पर्छ। हामी पनि बसेर आयौँ। अब तर कुरा के हो भने कसले कति काम गर्यो त्यहाँ, त्यो सबै जनविरोधी प्रज्ञा प्रतिष्ठान हो भन्नु हुँदैन। काम कति गर्यो, हामीले अहिलेको समय सापेक्ष गणतन्त्र अनुरूपका कामहरू गर्न सकेका छैनौँ, छौँ कि छैनौँ। नेपालको हाम्रो जुन ऐतिहासिक परम्परा छ, नेपालको जुन संस्कृति छ, दर्शन छ, हाम्रा विशिष्टताका पक्षहरू छन्, तिनको उत्खनन गरेर नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा ख्याति दिलाउन सकेका छैनौँ। त्यसका आधारमा त्यसको मूल्याङ्कन पनि गर्नुपर्छ, गाली मात्रै गर्नु हुँदैन भन्ने कुरा राख्दै फेरि पनि रिमालप्रति उच्च सम्मान प्रकट गर्दछु र ज्ञवाली सरलाई बधाई दिन्छु र बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस समारोहका अध्यक्षज्यू, आज पुरस्कृत हुनुहुने स्रष्टा रामप्रसाद ज्ञवालीज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र दर्शक दीर्घामा बस्नुहुने यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रमुख अतिथिको काम वास्तवमा भाषण गर्ने होइन, जे काम हो त्यो सकेपछि सकियो होला भन्ने लाग्छ। पुरस्कार अर्पण गर्ने काम थियो, त्यो मैले गरि नै सकेँ, त्यस कारणले धेरै बोल्नुपर्छ होला जस्तो पनि मलाई लाग्दैन। यहाँ धेरै वक्ताहरूले, खास गरी मित्रलालजीले, हाम्रो पुरस्कृत व्यक्तित्व रामप्रसाद ज्ञवालीजीले मेरा बारेमा केही कुरा आनिकानी गर्नु पनि भयो, अलिकति बढी बोलोस् भन्ने खालको चाहना पनि गर्नुभयो। तर मलाई के लाग्छ भने दर्शक दीर्घ अलिअलि गर्दै अब खाली हुन थालेको पनि छ। अब माथि बस्नेहरूलाई पनि पट्यार लागिसकेको होला भन्ने लाग्छ। म थोरै दुई चारवटा कुरा मात्रै गर्छु। पहिलो कुरो त म रामप्रसाद ज्ञवालीजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्, उहाँले हिँडिरहौँ हिँडिरहौँ भन्नुभयो, त्यो हिँड्न उहाँले पाइरहनुहोस्। अब मान्छेको आयुको सीमा एउटा हुँदो रहेछ, त्योभन्दा धेरै उता त हिँड्न सक्छ जस्तो लाग्दैन। अनि हामी जस्ताहरूले अनुभव गरेको कुरा पनि के रहेछ भने एउटा सीमाभन्दा बढी मान्छेहरू धेरै हिँड्न पनि नसक्ने स्थितिमा पुग्दा रहेछन् भन्ने देखिन्छ। त्यो पनि उहाँलाई नलागोस् भन्ने लाग्छ, उहाँ हिँडिरहनुहोस्। तर त्यो हिँड्दा उहाँले अहिले जुन विचार लिइरहनु भएको छ त्यो चाहिँ कतै पनि विस्मरण नगर्नुहोस् भन्ने लाग्छ। कता कता मलाई डर पनि लाग्छ। उहाँ धेरै मान्छेहरूसँग घुलमिल गर्न सक्ने क्षमता भएको मान्छे, धेरै मान्छेले मन पराएको पनि मान्छे, त्यस्ता मान्छेहरूले चाहिँ कहिलेकाहीँ बहकिने स्थिति पनि हुने हो कि कता कता लाग्ने त्यस्तो देख्छु, त्यस्तो उहाँसँग छैन। तर डर चाहिँ कता कता लाग्ने, मलाई लागेको डर मैले भनेकै हो, त्यस्तो नहोस् भन्ने म चाहन्छु। अर्को कुरो चाहिँ मैले उहाँसँग सङ्गत गर्दा उहाँसँग जति प्रखर आलोचनात्मक चेत छ र त्यो आलोचनात्मक चेतलाई उहाँले जति प्रष्टता साथ निर्भीकता साथ प्रस्तुत गर्ने गर्नुहुन्छ, त्यत्तिकै रूपमा वैचारिक तहमा पनि उहाँले त्यसलाई संश्लेषण गरेर राख्न सके कति राम्रो हुँदो हो भन्ने मलाई लाग्छ। त्यस स्थितिमा अलिकति केही कमी कमजोरी रहेको हो कि भन्ने मलाई लाग्ने। यद्यपि नेपाली समालोचनाको क्षेत्रलाई हेर्ने हो भने उहाँ अरूभन्दा कता कता माथि हुनुहुन्छ, वैचारिक तहमा पनि, आलोचनात्मक चेतको तहमा पनि। अहिले त कस्तो छ भने आलोचना भनेको टिप्पणी लेख्या जस्तो, मैले त्यो विद्यार्थीहरूले लेखेको के भन्छन् त्यसलाई त्यस्तो त्यस्तो भइरहेको अवस्थामा उहाँले जसरी लेखिरहनु भएको छ त्यो धेरै ठुलो कुरो हो भन्ने मलाई लाग्छ। उहाँले मेरै प्रशंसा गर्नुभयो, मेरै ठाउँमा उहाँ आफू पुग्न सक्ने स्थिति उहाँको हो भन्ने लाग्छ मलाई। तर त्यसमा मैले अहिले भर्खरै जे कुरा उल्लेख गरेँ त्यो चाहिँ उहाँले अलिकति मिलाउन सक्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरो रामप्रसादजीको मैले देखेको कुरो के हो भने अब स्वाभिमान होला, कतिलाई घमण्डी पनि लाग्ला, तर उहाँको मिलनसारिता र त्यो उहाँको विनम्रता पनि धेरै ठुलो कुरो हो भन्ने लाग्छ। उहाँ आफ्नो लेखन अरूहरूलाई देखाएर त्यसबाट स्वपरिमार्जन गर्न चाहने व्यक्तित्वमध्ये पनि हुनुहुन्छ। एक दुईवटा रचनाहरू त्यसै गरी उहाँले मलाई पनि दिनुभएको हो, मैले पनि केही सुझावहरू दिएको हुँ। कति परिमार्जन भयो त्यो त मैले ख्याल गरिनँ। हाम्रो समाजमा त कस्तो छ भनेदेखि अरूलाई पढ्न दिनु भनेको त्यति राम्रो पनि नमान्ने, अनि अरूले दिएको सुझावलाई धेरै मान्न पनि स्वीकार नगर्ने। मेरो एकजना साथी हुनुहुन्छ रणेन्द्र बराली, उहाँ दलित आन्दोलनबाट आउनुभयो, दलित साहित्य निकै लेख्नु भएको छ। उहाँका दुईटा कृति मलाई पढ्न दिनुभयो उहाँले। एउटा चाहिँ इतिहासको पैका भन्ने छ, जुन चाहिँ रूपलाल विश्वकर्मासँग, उनको जीवनीसँग, उनको आन्दोलनसँग सम्बन्धित छ। अनि अर्को चाहिँ उहाँको आफ्नै व्यथा भन्ने दलित आन्दोलनसँगै दलित मुक्ति कसरी सम्भव हुन्छ भन्ने कृतिसँग सम्बन्धित छ।
उहाँले मसँग सुझावहरू माग्नुभयो, सुझावहरू मैले दिएँ। अब लेखकको आफ्नो स्वाभिमान हो, आफ्नो कुरो पनि हो, कतिपय कुराहरू नराम्रा पनि लाग्दा हुन्, ठिक पनि नलाग्दा हुन्, तर कतिपय अव्यवहारिक कुराहरू थिए र जुन अयथार्थवादी कुराहरू थिए तिनीहरूलाई हटाउनुहोस् भनेर भन्दा पनि उहाँले हटाउनु भएन। एक थरी पढ्न दिने, सुझाव पनि माग्ने, सच्याउनु नचाहने मानिसहरू छन्। अर्को त तपाईँहरूले सुन्नु नै भएको छ, पारिजातको परिभाषित आँखाहरू स्रष्टा प्रकाशनले छाप्न खोज्दा त्यसको बारेमा अलिकति अध्ययन पनि भयो। परिमार्जन गर्नुपर्छ भन्दा उहाँले परिमार्जन गर्न चाहनु भएन भनेर बाहिर धेरै आउँछ। उहाँले भने जसरी परिमार्जन त गर्नु भएन, तर उहाँले परिमार्जन गरेरै छाड्नुभयो अन्तमा। त्यो धेरैलाई थाहा पनि छैन, धेरै यहाँ आएको पनि छैन। मैले भन्न खोजेको कुरो के हो भने अरूहरूलाई आफ्ना रचनाहरू पढ्न दिनु र त्यसबाट सुझाव लिएर आफूलाई परिमार्जन गर्न चाहनु यो राम्रो पक्ष हो। त्यो हाम्रो देवीजीले त्यो प्रसङ्गमा सन्दर्भमा केही कुरा पनि नगरेको हुनाले मलाई उठाइहालौँ भन्ने लागेको हो यो। अनि मैले रामप्रसादजीको बारेमा अहिले सामान्यतया यति कुरा भने, गोपाल प्रसादजीको बारेमा, गोपालप्रसाद रिमालजीको बारेमा धेरै कुराहरू यहाँ आइसकेको छ। तर मैले भन्नुपर्ने कुरा के छ भने गोपालप्रसाद रिमालबाट हामीले सिक्नुपर्ने आइसकेका छ यहाँ दुईटा कुराहरू भन्ने। एउटा चाहिँ समाज रूपान्तरणका लागि लेख्ने, लेख्नलाई उहाँले के भन्नुहुन्छ भने धेरै महत्त्वपूर्ण र गहन कार्य हो भन्ने ठान्नुहुन्छ। मनोरञ्जनको निम्ति लेख्ने, मनबहलावको निम्ति लेख्ने कुरा उहाँले मान्नुहुन्न, त्यसलाई गम्भीरतम चिज मान्नुहुन्छ। उहाँ एक किसिमले गतिलो लेखन भनेको, गतिलो साहित्य भनेको तपस्याबाट मात्रै लेखिन्छ भन्ने कुरा गर्नुहुन्छ। साधना धेरै बढी चाहिन्छ। उहाँ आफ्नो लेखनलाई प्रगतिशील लेखन नै भन्नुहुन्छ। यद्यपि उहाँले मार्क्सवादको पनि कुरा गर्नुभएको छ, त्यही आधारमा कतिपय साथीहरूले उहाँलाई प्रगतिवादी साहित्यकार पनि भन्ने गर्नुभएको छ। त्यो चाहिँ अहिले हाम्रो प्रचण्डजी र ओलीजीले आफूलाई मार्क्सवादी भने जस्तै हो भन्ने लाग्छ मलाई। कुराको मार्क्सवादी, व्यवहारमा मार्क्सवादी दर्शनको उल्टो। तर गोपालप्रसाद रिमालजीको एउटा अर्को कुरो सिक्नै पर्ने कुरो के छ भने त्यो स्वयं सृजना, त्यो समाज परिवर्तनको निम्ति लेख्ने मात्रै होइन, आन्दोलनमा सशरीर उपस्थित भएर त्यसलाई अगाडि लैजाने पनि हो। यहाँ अलिकति राजनीतिक उहाँको मूल्याङ्कन भएन भन्ने कुरा पनि आयो। यद्यपि त्यसको बारेमा केही चर्चाहरू नभएका भने होइनन्। उहाँले नेपाल प्रजा पञ्चायत भन्ने पार्टी खोल्नुभयो र जुन 5 साल 6 सालको अवधि छ, त्यो अवधिमा नेपाल खाल्डोमा, नेपालमै भने पनि हुन्छ, राजनीतिक रूपबाट सचेत बनाउने, जागरुक मानिसहरूलाई बनाउने काम उहाँको पार्टीदेखि बाहेक अरू कुनै पार्टीहरूले गरेका होइनन्। नेपाली राष्ट्रिय कङ्ग्रेस थियो, नेपाली कङ्ग्रेस अलिकति बनिसकेका थिएन क्यारे, उनीहरूले त्यो काम गरेका होइनन्, उहाँहरूले नै गरेका हो। 3 वर्ष 4 वर्षको अवधिमा 300-400 मान्छे त्यसको अभियानमा पक्रिनु भनेको सानो चान्चुने कुराहरू थिएन। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा के हो भने लेखन सामाजिक रूपान्तरणका निम्ति, सांस्कृतिक रूपान्तरणका निम्ति हुन जरुरी छ र लेखक त्यसमा स्वयं आफै प्रतिबद्ध हुनु र लाग्नु पनि जरुरी छ। उहाँ बिहान पशुपति मन्दिर जानुहुन्थ्यो, बेलुका शोभावती मन्दिर जानुहुन्थ्यो। मन्दिर बहाना थियो, मन्दिरमा जाने मानिसहरूलाई राजनीतिक रूपबाट सचेत बनाउने, जागरुक बनाउने काम उहाँहरूले गर्नुभयो। त्यो अरू कुनै पार्टीहरूले गरे भन्ने लाग्दैन। नेपाल कम्युनिस्ट पार्टी भन्ने केही थिएन, नेपाली कङ्ग्रेस वा राष्ट्रिय कङ्ग्रेसले त्यो काम गरे होइन। र उनीहरूसँगको अर्को विरोध अलिकति जगतजीले उठाउनुभयो। उहाँ प्रजातन्त्रवादी नै हुनुहुन्थ्यो, खाँटी प्रजातन्त्रवादी हुनुहुन्थ्यो, तर प्रजातान्त्रिक पार्टी वा सङ्घर्ष विदेशी भूमिमा गरेर हुँदैन, विदेशीहरूको इसाराबाट गरिनु हुँदैन भन्ने नै उहाँले बढी राख्नुभयो। त्यो अरूसँग मिलेन। त्यसैले आफूले आफ्नो पार्टीलाई अगाडि बढाउन कोसिस गर्नुभयो, त्यसमा उहाँ सफल हुनु भएन। धेरै कुराहरू होलान्, तर प्रतिबद्धता उहाँले जुन अगाडि राख्नुभएको त्यो धेरै सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। अब मलाई अलिकति भन्न मन लागेको कुरा के भने गोपालप्रसाद पुरस्कार रिमाल पुरस्कारकै बारेमा। अब पुरस्कार पहिलोपटक साहित्य सदनले राख्यो बसन्त रिजालजीको माध्यमबाट।
त्यो प्रशंसनीय काम यसले गरे हो। अरू पुरस्कारहरू पनि छ, हृदयचन्द्र पुरस्कार यहाँबाट दिने गरिन्छ। मैले नै पनि त्यो एक साल प्राप्त गरेको छु। तर गोपालप्रसाद रिमाल पुरस्कार साबेलको साथीहरूलाई, यही एरियाको साथीहरूलाई केही थाहा हुनुपर्छ। स्रष्टा प्रकाशन भन्ने एउटा प्रकाशन थियो। त्यो प्रकाशनको अध्यक्ष खगेन्द्र सौरौला हुनुहुन्थ्यो, त्यसको महासचिव मै थिएँ, सचिव मै थिएँ। त्यसले त्यो 46 सालतिर निर्माण भएको त्यो संस्था धेरै लामो समय टिकेन। त्यसले कृष्णमणि साहित्य पुरस्कार 10-12 वर्ष दियो होला। तर त्यसले त्यो मुरारी अर्याल भन्ने तपाईँहरूले चिन्नुहुन्छ, मुरारी अर्यालले गोपालप्रसाद रिमाल पनि 2-4 वर्ष थोरै राशिको भए पनि उहाँले प्रदान गर्ने प्रयत्न गर्नुभएको थियो। त्यो इतिहासलाई हामीले जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ म अहिले आलोचनात्मक चेतको कुरा गरिरहँदा एउटा कुरा भन्न मन लागेको छ। हामी स्रष्टाहरू यथार्थका अन्वेषकहरू हौँ, खोजी हौँ, सत्यका पक्षपोषकहरू हौँ। तर अहिले नेपालको राजनैतिक परिप्रेक्ष्य, सामाजिक परिप्रेक्ष्य अत्यन्त विसङ्गत रूपमा अगाडि बढेको छ। हाम्रा नेताहरू यति व्यक्तिमुखी बनेका छन्, यति राजनैतिक भ्रष्टाचारमा लिप्त छन्, राजनीतिक रूपबाट वैचारिक रूपबाट यति स्खलित छन्, सांस्कृतिक रूपबाट यति पतित भएका छन्, जनविरोधी चरित्र यति प्रवृत्ति यति बढी अगाडि आएको छ र साम्राज्यवादमुखी राजनीति यसरी अगाडि बढिरहेको छ। त्यो स्थितिमा हामी स्रष्टाहरू हाम्रा नेताहरूको पछि लागेर जे जे भन्छन् त्यसमा अगाडि जाने हो कि साँच्चै हाम्रो अहिलेको आर्थिक, सामाजिक, राजनीतिक अवस्थाको जुन चिन्ताजनक स्थिति छ त्यसका बारेमा चिन्तित भएर लेख्ने हो? म यहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु र म ज्ञवालीजीलाई पनि भन्न चाहन्छु, हामीले एकताका व्यवस्था देखियो धेरै, बाँकी त्यही गणतन्त्र छ भनेर भन्यौँ। वास्तवमा गणतन्त्र त्यतिखेर आइसकेको थिएन, गणतन्त्र ल्याउनको निम्ति त्यो अभियान थियो। गणतन्त्र आफैमा धेरै उत्कृष्ट परिपाटी, राजनीतिक परिपाटी थियो भनेर हामी लागेका पनि थिएनौँ। पुँजीवादी राज्य व्यवस्थामा चिन्तनमा पुँजीवादी गणतन्त्र सबभन्दा माथि हो भन्ने मात्रै हाम्रो दृष्टिकोण थियो। त्यसले त्यो शोषणको साधन हो, एउटा वर्गले अर्को वर्गमाथि दमन गर्ने बल प्रयोगको साधन हो भन्ने कुरो हामीले राम्ररी नै बुझेका थियौँ। तर हाम्रा नेताहरूले गणतन्त्रलाई गाँडतन्त्रमा परिणत गर्ने प्रयत्न गरिरहेका छन्। यसको विरुद्ध हामी उठ्ने कि नउठ्ने? वास्तवमा हामी सबै साहित्यकारको दायित्व त्यो हुनुपर्ने थियो। आज हामी त्योबाट अलिक विमुख भएको हो कि, आलोचनात्मक चेतबाट टाढा हुन खोजेका हौँ कि, मलाई चिन्ता लागेको हुनाले मैले यति कुराकानी गरेँ। र अन्तमा साहित्य सदनका साथीहरूले मलाई निकै माया गर्ने गर्नुभएको छ। मैले अघि भनि नै सकेँ, एउटा पुरस्कारै दिनुभयो उहाँहरूले मलाई, अर्को एउटा नारायण ढकाललाई दिएको पुरस्कारमा प्रमुख अतिथि नै बनाइदिनु भयो, आज पनि प्रमुख अतिथि बनाउनु भएको छ। यो उहाँहरूको प्रेम हो म प्रति, त्यसप्रति म उहाँहरूसँग कृतज्ञता ज्ञापन गर्दछु। फेरि पनि बधाई ज्ञापन गर्दछु ज्ञवालीजीलाई। र मैले त सबैभन्दा बढी बधाई उहाँको जीवन साथीलाई दिनुपर्ने रहेछ। राम प्रसादजीले अघि यहाँ जे व्यक्त गर्नुभयो त्योबाट त देखिने कुरा के हो भने उहाँ अहिले जुन निर्धक्कता साथ थुप्रै अभियानहरूमा सक्रिय भइरहनु भएको छ, जसरी लेखिरहनु भएको छ, त्यो लेख्नमा पृष्ठभूमि बनाउने, पछाडि बसेर भूमिका खेल्ने काम त उहाँले गरिरहनु भएको रहेछ। त्यसको निम्ति उहाँलाई पनि धन्यवाद, बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
समारोहका प्रमुख अतिथि, वरिष्ठ सौन्दर्य चिन्तक, हामी सबैका आदरणीय व्यक्तित्व निनु चापागाईज्यू, आजका विशेष अतिथि प्राज्ञ प्राध्यापक जगत उपाध्यायज्यू, आज पुरस्कृत हुनुभएका वरिष्ठ साहित्यकार, मूलत कवि एवं समालोचक प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, साहित्य सदन नेपालको उपाध्यक्ष वरिष्ठ कवि मित्रलाल पघ्यानीज्यू, देवी नेपाल गइसक्नु भएको छ। विशेष कामले उहाँको कोही एकजना व्यक्ति बिरामी पर्नुभयो, त्यसैले उहाँ अहिले अस्पताल जानुभएको छ। आज संयोगले प्राध्यापक डाक्टर कपिल लामिछाने यहाँ आइपुग्नु भएको छ। त्यस्तै गरी हामी सबैका आदरणीय व्यक्तित्व रामकृष्ण दुवालज्यू, गङ्गा पौडेल कर्मचार्यज्यू, ज्ञवालीज्यूकी धर्मपत्नी जीवन सगेनी, हामी धेरै धर्मपत्नी भन्दा पनि जीवन सगेनी शब्द हामीले चलाउने गरेका छौँ। जीवन सगेनी उषा पन्थी ज्ञवालीज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय सबै व्यक्तित्वहरू, आज गोपालप्रसाद रिमालका बारेमा र प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीका बारेमा गहन किसिमको विश्लेषण भइसकेको छ। धेरै व्यक्तित्वहरूले आफ्नो कोडबाट कुरा राख्दाखेरि धेरै कुराहरू आइसकेकै छन्, त्यसैले मैले यसमा धेरै कुरा भन्नुपर्ने छैन। गोपालप्रसाद रिमालका बारेमा 2073 सालमा हाम्रो साहित्य सदन नेपालका कोषाध्यक्ष बसन्त रिजालज्यूले गोपालप्रसाद रिमालको यति ठुलो योगदान छ, तर न राज्यले सम्झेको छ न अरू कुनै सङ्घ संस्थाहरूले सम्झे, त्यसैले एउटा पुरस्कार स्थापना गरौँ, त्यसका लागि सिड मनीको व्यवस्था म गर्छु भनेर उहाँले भन्नुभयो र साहित्य सदन नेपालको कार्य समितिले स्वीकार गर्यो। त्यो बेला म साहित्य सदन नेपालको उपाध्यक्ष थिएँ। म 15-20 वर्ष भयो यो संस्थासँग जोडिएको। 3पल्ट त म उपाध्यक्ष भएँ। रमेश विकल अध्यक्ष हुनुहुँदा उपाध्यक्ष, अमिर दाई दुईपल्ट अध्यक्ष हुनुभयो र म उपाध्यक्ष भएर बसेँ र त्यसपछि अहिले मेरो पालो अध्यक्षको हुने आइपुगेको छ। र त्यो बेला हामीले स्वीकार गऱ्यौँ र 2073 सालमा पहिलो पुरस्कार चाहिँ डाक्टर अमर गिरीलाई प्रदान गऱ्यौँ। त यो संयोग चाहिँ के परेछ भने यो पुरस्कार स्थापना गरिसकेपछि अब अन्यत्र के छ थाहा छैन, हेटौँडामा गोपालप्रसाद रिमालको शालिग स्थापना भएको छ। निवेश निखिल यहाँ हुनुहुन्छ, आर्सिक रिजाल यहाँ हुनुहुन्छ।
निमेश होइन, आरसी रिजाल।
उहाँहरूले गोपालप्रसाद रिमालप्रति सम्मान व्यक्त गरेर त्यस शालिग प्रतिमा स्थापना गर्नुभएको छ र हामीले यहाँ 73 सालमा यो पुरस्कारको स्थापना गऱ्यौँ। त्यसपछि विभिन्न ढङ्गले यसको प्रभाव पनि पर्यो र नेपाल सरकारले 2075 सालमा राष्ट्रिय स्तरको पुरस्कारको स्थापना गर्यो। गोपालप्रसाद रिमालका बारेमा त्यो 1 लाखको पुरस्कार स्थापना गर्यो र त्यसपछि राज्यले पनि अहिले सम्झँदैछ। त्यसो हुँदाखेरि इतिहासको कुरा गर्ने हो भने त यो पुरस्कार स्थापना गर्ने सायद हामी पहिलो व्यक्ति हौँला। 2073 सालमा हामीले यो पुरस्कारको स्थापना गऱ्यौँ र प्रदान गर्दै आएका छौँ। अब रामप्रसाद ज्ञवाली एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ साहित्यिक क्षेत्रको, विशेष त कविता र समालोचना क्षेत्रको। यद्यपि उहाँले अरू पनि विधामा कलम चलाउनु भएको छ भन्ने कुराको विश्लेषण भइसकेको छ। म धेरै लामो समयदेखि रामप्रसाद ज्ञवालीलाई चिन्दछु। हामीले धेरै वर्ष सहकार्य पनि गऱ्यौँ। रत्नराज्य लक्ष्मी क्याम्पसमा हामीले सँगै पढायौँ, मेरो सहकर्मी पनि हो उहाँ। र अर्को कुरा चाहिँ कपनमा आएर म अलि अगाडि बसिसकेको थिएँ र त्यसपछि उहाँहरू त्यसबेला घर जग्गाको खोजीमा हुनुहुन्थ्यो र उहाँहरूलाई कपनमा ल्याएर मित्रलाल बगानी र रामप्रसाद ज्ञवालीलाई कपनमा जगत सरलाई पनि हो, जगत सरलाई ल्याएर कपनमा स्थापना गर्ने काम पनि राख्ने काम पनि मैले गरेको है। त्यो संयोजन गर्ने काम चाहिँ जग्गा खोजिदिने काम पनि मैले गरेको हो। अब यसरी हामी लामो समयदेखि सहकार्य गर्दैछौँ। त हामीले गोपालप्रसाद रिमाल पुरस्कार चाहिँ प्रतिवर्ष प्रदान गर्दैछौँ र त्यसका लागि एउटा छनौट समिति निर्माण गर्छौँ र छनौट समितिले जे जस्तो सिफारिस गर्छ त्यो सिफारिस एकजनै व्यक्तिको नाम सिफारिस गरेर लिएर आउनुहोस् भन्छौँ हामीले। छलफल गर्नुहोस् तर एकजनाको सिफारिस गरेर लिएर आउनुहोस् भन्छौँ। त यो वर्ष चाहिँ कवि मित्रलाल पग्यानी जो हाम्रो साहित्य सदनको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा सचिव प्रहलाद पोखरेल र सदस्य सुनिता बुढाथोकी रहनुभएको एउटा समिति हामीले निर्माण गरेका थियौँ। उहाँहरूले लामो समय छलफल गर्नुभयो र त्यसपछि रामप्रसाद ज्ञवालीको नाम सिफारिस गर्नुभयो र त्यो सिफारिस गरेपछि हामीले एकदम राम्रो काम गर्नुभयो भन्यौँ र हाम्रो समितिले त्यसलाई अनुमोदन गर्यो। हामी धेरै खुसी पनि भयौँ र योग्य व्यक्तिलाई योग्य व्यक्तिको नाममा स्थापना भएको पुरस्कार हामीले प्रदान गर्न पायौँ। हामी धेरै खुसी पनि छौँ। साहित्य सदन नेपाल आफै पनि धन्य भएको छ। अब मैले यसमा धेरै कुरा भन्नुपर्ने छैन, धेरै कुरा आइसकेको छ। साहित्य सदन नेपालको यो हरेक कार्यक्रममा हामीले कुरा गर्दाखेरि हामीले केही व्यक्तित्वहरूलाई नसम्झी हुँदै हुँदैन। यो संस्थाको स्थापना गर्दा ताक केदारमान व्यथित यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यसबेला अब विभिन्न सन्दर्भबाट आन्दोलनहरू भए र त्यो आन्दोलन भइसकेपछि अरू धेरै कुराका लागि सजिलो हुन्छ भन्ने हिसाबले केदारमान व्यथितलाई अध्यक्ष बनाइयो होला, त्यसको एउटा पाटो पनि होला। त्यसो भएर हामीले केदारमान व्यथित संस्थापक अध्यक्ष भएको कारणले गर्दाखेरि केदारमान व्यथितका नाममा सञ्चालन हुँदै आएको पुरस्कार जो कृष्ण सुवेदी भारद्वाज मित्रहरूले राख्नुभएको थियो त्यसलाई साहित्य सदन नेपालले ग्रहण गरेर अहिले हामी साहित्य सदन नेपालको तर्फबाट व्यथित पुरस्कार पनि प्रदान गर्दैछौँ। र साहित्य सदन नेपालले धेरै अगाडिदेखि स्थापना गरेको हृदयचन्द्र सिंह स्मृति सम्मान छँदैछ, त्यो पनि हामी प्रदान गरिरहेका छौँ र यो गोपालप्रसाद रिमाल पुरस्कार पनि हामी प्रदान गर्दैछौँ। अब हामीलाई साहित्य सदन नेपालका संस्थापकहरू केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो साहित्य सदनप्रति हाम्रो धेरै मोह छ, धेरै माया छ यसप्रति, त्यसैले यसमा हामी पुरस्कार राखिदिन्छौँ विभिन्न विधाका निम्ति। विधागत रूपमा हामी प्रायःजसो अब धेरै साहित्यकारहरूको नाममा आयो भने स्वीकार गर्ने, कसैले व्यक्तिको नाममा मेरो नाममै पुरस्कार राख्छु साहित्य सदनले चलाइदियोस् भन्यो भने हामी स्वीकार गर्दैनौँ। साहित्यकारहरूको नाममा भयो भने हामी स्वीकार गर्छौँ। त्यसो हुँदाखेरि अथवा विधागत रूपमा भने निबन्धमा भयो, कवितामा भयो, नाटकमा भयो भने त्यो हामी स्वीकार गर्छौँ। र त्यस खालको प्रस्ताव पनि हामीसँग आइराखेको छ। कसैले 5 लाख रुपियाँ राखिदिन्छौँ, यो एकदम धेरै राम्रो संस्था बढिराखेको छ यो संस्था भन्नुभएको छ। त्यस्तो खालको विधागत रूपमा आयो भने हामी त्यो स्वीकार गर्छौँ, स्वीकार गर्ने पक्षमा छौँ र हामी यसलाई अरू अगाडि बढाउँदैछौँ। त्यसो हुँदाखेरि अहिले मैले यो सन्दर्भ जोड्दै लगेको कुरा चाहिँ के हो भने केदारमान व्यथित यसको संस्थापक हुनुभयो, त्यसपछि लामो समयसम्म रमेश विकलले यसको नेतृत्व गर्नुभयो र त्यसपछि अमिर थापाले यसको नेतृत्व गर्नुभयो र सबैभन्दा बढी लडाकु भएर यो संस्थालाई यहाँसम्म ल्याउने योगदान गर्ने व्यक्तित्व त अमिर थापा नै हो। अमिर थापा नहुनु भएको भए यो संस्था आजसम्म यो स्थितिमा आउने थिएन। यहाँको घर नजिकै त्यो हामीले सम्झाउनुपर्छ। त्यसपछि अरू थुप्रै व्यक्तित्वहरू यो संस्थाको संस्थापक हुनुहुन्छ, यहाँ भीमानन्द ढुङ्गाना हुनुहुन्छ, यहाँ अब हाम्रो कृष्ण सुवेदी भारद्वाज मित्रहरू सुरुदेखि जोडिनु भएको छ, अरू पनि थुप्रै साथीहरू जोडिनु भएको छ। उहाँहरूको योगदानको कारणले गर्दाखेरि यो संस्था यहाँसम्म आइसकेको। हामी पनि धेरै अगाडिदेखि जोडिएका छौँ, थुप्रै व्यक्तित्वहरू छौँ, तर मूल then भनेको चाहिँ रमेश विकल, अमिर थापाहरू र भीमानन्द ढुङ्गानाहरूको धेरै ठुलो योगदान छ यो संस्था अगाडि बढ्नका निम्ति। त्यसो हुँदाखेरि हामी उहाँहरूलाई विमल अर्याल अहिले हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँ पनि संस्थापक हो यसको। त्यसो हुँदाखेरि उहाँहरूलाई सम्झँदै अब उहाँहरूको सपना पुरा गर्नका निम्ति विशेष गरिकन रमेश विकलले एउटा साहित्यग्राम बनाउनुपर्छ, बाहिरबाट साहित्यकारहरू आउँदाखेरि साहित्य साधना गर्ने ठाउँ भएन, त्यसो हुँदाखेरि त्यसका निम्ति प्रयत्न गर्नुपर्यो भन्नुभयो र धेरै प्रयत्न गर्नुभयो। प्रयत्न गर्दा गर्दै उहाँ चाहिँ बितेर जानुभयो। त्यसपछि फेरि अमिर थापाले नेतृत्व गर्नु, हामी सँगसँगै कुदिरहेका छौँ, गर्दा गर्दै यतापट्टि एउटा ठुलो महानगरपालिकाले हाम्रो अनुरोधलाई स्वीकार गरेर भवन बनाइदियो, निर्माण गरिदियो। अहिले सायद यस किसिमका संस्थाहरू मध्येमा यो अलिकति बलियो संस्थाको रूपमा आएको छ साहित्य सदन नेपाल। हामीलाई यहाँ कतिजना व्यक्तिहरूले के भन्नुभयो भने यो यस्तो आधुनिक सम्पन्न भवन, साहित्यकारहरूको भवन, लिफ्ट चढेर कार्यक्रम गर्नुपर्ने त्यस्तो अवस्था भयो भने साहित्यकारहरू कति, मलाई अघि बिहानै एकजना साहित्यकारले फोन गर्नुभयो अनि तलै हो नि कार्यक्रम त भन्नुभयो। मैले तलै हो भने, किनभने मान्छेको घुँडा दुख्ने हुन्छ, के हुन्छ, अनेक समस्या हुन्छन्, माथि चढ्न गाह्रो हुन्छ नि। तर अब माथि चढेर त्यो भवनको माथिल्लो तलामा गएर कार्यक्रम गर्न सक्ने हिसाबले लिफ्ट निर्माण गरेर पनि हामी साहित्यकारलाई त्यहाँ पुर्याउँदैछौँ। त्यसो हुँदाखेरि त्यो स्तरमा त्यो भौतिक रूपमा पनि सम्पन्न भएको स्थितिमा हामी छौँ र हामीसँग केही स्रोत पनि छ। त्यस कारणले हामी यो संस्थालाई अब उपरान्त धेरै प्राज्ञिक दृष्टिकोणले, साहित्यिक दृष्टिकोणले यसलाई सशक्त बनाएर अगाडि बढ्छौँ। र यतापट्टि हामी यो भवनलाई हामी रमेश विकल कक्ष, यहाँ लाकौल कक्ष, अनि अमिर थापा कक्ष, केदारमान व्यथित कक्ष निर्माण गरेर जान्छौँ। हाम्रा त्यहाँ यतापट्टि पनि हल छन्। अस्तिको कार्यक्रम हामीले त्यहाँ सम्पन्न गरेका थियौँ। अहिले चाहिँ त्यतापट्टि अलिकति साँघुरो हुन्छ भनेर हामीले यता गरेका पनि हौँ। त्यहाँ अलिकति हामीले व्यवस्थापन गर्न बाँकी नै छ। हामी त्यहाँ कार्यालय व्यवस्थापनको काम पनि गर्दैछौँ। अब त्यसपछि 3वटा कक्ष चाहिँ कोठा चाहिँ हामीले साहित्यकारहरूका निम्ति छुट्याएका छौँ र त्यहाँ हामी अब सुत्ने, बस्ने, लेख्ने सबै सुविधा बनाइदिँदैछौँ। र त्यो चाहिँ उपत्यका बाहिरबाट आउनुहुने र उपत्यकाभित्रैकाले पनि घर बसेर साहित्य साधना हुन गाह्रो भयो, हामी साहित्य सदनमा आएर गर्छौँ भन्नुभयो भने हामी यहाँ कक्ष उपलब्ध गराइदिन्छौँ। उहाँहरूले आएर यहाँ महाकाव्य लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, त्यो व्यवस्था हामी गर्दैछौँ। र यो सबै कुरा हुनुको पछाडि चाहिँ रमेश विकलको सपना हो र त्यसपछि अमिर दाईको त्यो सक्रियता हो। त्यसका पछि पछि हामी सबै छौँ यहाँ। र अहिले सबैभन्दा बढी यो संस्थामा खटिरहेको व्यक्तित्व भनेको बसन्त रिजाल हो। अब मैले त संयोजन मात्रै गरेको छु, अहिले त अलिक प्राज्ञिक संयोजन चाहिँ मेरो अलिक बढी छ, तर सबै कुरामा सबै साथीहरूको उत्तिकै योगदान छ। हाम्रो अहिले टिम धेरै राम्रो मिलेको छ। उपाध्यक्ष मित्रलाल पगारी हुनुहुन्छ, सचिव प्रहलाद पोखरेल हुनुहुन्छ, एकदम पुरा खटिरहनु भएको छ, सहसचिव कृष्ण सुवेदी भारद्वाज मित्र हुनुहुन्छ, अरू थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, राम्रो क्षमता भएका साथीहरू हुनुहुन्छ। हामी वैदेशिक सम्बन्धको विस्तार गर्दैछौँ। हाम्रो रमेश खनालज्यूले विदेश सम्बन्धतिर काम गर्दै हुनुहुन्छ। अब हामी केही अरू मुलुकसँग साहित्य सदनको सम्बन्ध पनि विस्तार गर्दैछौँ। म प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि मलाई इटलीको एउटा संस्थाले, त्यो विकिपोजिया भन्ने एउटा संस्था छ, त्यहाँ 4 लाख कविहरू सदस्य छन्, त्यो संस्थाले मानार्थ अध्यक्ष बनाएको थियो। म 16औं मानार्थ अध्यक्ष हो त्यो इटलीको विकिपोजिया भन्ने संस्थाको। र त्यहाँबाट पनि तपाईँ त यता जानुभएछ, अब सहकार्य गरौँ भनेर प्रस्ताव आएको छ। त्यो इटलीको त्यो संस्थासँग पनि हामी सहकार्य अगाडि बढाउन सक्छौँ। त्यसो हो भने त्यो कविहरूको संस्था हो र अब अन्तर्राष्ट्रिय रूपमा पनि हामी यो संस्थालाई अगाडि बढाउँदैछौँ र अरू गतिविधिहरू पनि गर्दैछौँ। त्यसका निम्ति यहाँहरू सबैको साथ सहयोग आवश्यक हुन्छ। यहाँहरूले गरि पनि रहनु भएको छ र फेरि पनि गरिरहनु हुनेछ, त्यो अपेक्षा म गर्दछु। र आज हाम्रो कार्यक्रममा प्रमुख अतिथि निनु चापागाईँज्यू आइदिनु भयो। हामीलाई सधैँभरि माया गर्नुहुन्छ, हामीले बोलाएका बेला आइदिनुहुन्छ। अस्ति पनि आख्यान विमर्श कार्यक्रममा उहाँले दयाराम श्रेष्ठले लेख्नुभएको गोष्ठीपत्रमाथि टिप्पणी गरिदिनु भएको थियो। र एउटा कुरा के पनि रहेछ भने अस्ति त्यो कुरा उजागर पनि भयो, हामी दयाराम श्रेष्ठ निनु चापागाईँ को सिनियर हो भनेर पनि खुब चर्चा गरिरहेका थियौँ। अस्ति त्यो चर्चा भयो, निनु चापागाईँ दयाराम सरको पनि गुरु हुनुहुँदो रहेछ, पढाउनु भएको रहेछ उहाँले केही समय। त्यसो हुँदाखेरि उहाँ यति विशिष्ट व्यक्तित्व हुनुहुन्छ निनु चापागाईँ, उहाँलाई आज हामीले यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गऱ्यौँ, उहाँले सहर्ष स्वीकार गरिदिनु भयो, आइदिनु भयो। त्यस्तै गरिकन मदन रिमालज्यू, मैले अघिल्लो वर्ष पनि उहाँलाई आमन्त्रण गरेको थिएँ, तर अघिल्लो वर्ष उहाँ अस्ट्रेलिया जानुभएको थियो, त्यसैले उहाँ आउन पाउनु भएन। तर हाम्रा कार्यक्रम त्योभन्दा अगाडिकोमा आउनुभएको थियो मदन रिमालज्यू, र आउनुभयो। आज अरू सबै व्यक्तित्वहरू, रामकृष्ण दुवालज्यूले विशेष माया गर्नुभयो। यो हामीलाई भन्दा पनि रामप्रसाद ज्ञवालीलाई उहाँले माया गर्नुभएको हो भन्ने मलाई लाग्छ, किनभने रामप्रसाद ज्ञवालीसँग उहाँको अभिन्न सम्बन्ध गाँसिएको छ। त्यस कारणले गर्दा उहाँ पनि आइदिनु भयो र आजको कार्यक्रम एकदम नै भव्य भयो भन्ने मलाई लाग्छ। केही साथीहरूले नाटक गोपालप्रसाद रिमालको मसान नाटकबाट अत्यन्तै सुन्दर ढङ्गले अभिनय पनि प्रस्तुत गरिदिनु भयो। आज हामी धेरै खुसी भएका छौँ। अभिनयको एउटा पक्ष गोपालप्रसाद रिमालको अभिनयको पक्ष पनि आज समावेश भयो। गोपालप्रसाद रिमाल युगान्तकारी कवि एवं नाटककार, उहाँ कवितामा गद्य कविताको प्रवर्तक र नाट्य क्षेत्रमा चाहिँ यथार्थवादी नाटकको सुरुवात गर्ने व्यक्तित्व, दुईटै हिसाबले उहाँ युगान्तकारी व्यक्तित्व हो। त्यसो हुँदाखेरि हामीले कविताका सँगसँगै नाटकलाई पनि सम्झनुपर्छ भनेर सम्झ्यौँ। हामीले पुरस्कार दिँदाखेरि पनि कवि र नाटककार दुवैलाई सम्झेका छौँ। सुनिल पोखरेललाई हामीले केही समय अगाडि सम्झेका थियौँ। यस्तै गरेर पालो पालो हामी त्यो कार्यक्रम गरिरहेका छौँ र यहाँहरू आज आइदिनु भयो, लामो समयसम्म यसरी बसिदिनु भयो, धेरै धैर्य गरेर बसिदिनु भयो, साहित्य सदन नेपालका लागि माया गर्नुभयो, रामप्रसाद ज्ञवालीका लागि माया गर्नुभयो, उहाँसँग जोडिएका थुप्रै साथीहरू उहाँ हुनुहुन्छ। हिजोसम्म मैले फेसबुक हेर्दाखेरि रामप्रसाद ज्ञवालीका समर्थकहरूले भरमार साहित्य सदन जाउँ भनेर लेख्नु भएको थियो, होइन? त्यस्तो पनि थियो। त्यसो हुँदाखेरि उहाँको पनि यो प्रभाव छ, त्यस कारणले पनि यो कार्यक्रम भव्य भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यता मञ्चमा हुनुभएका र यता हुनुभएका सबैलाई म साहित्य सदन नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। र अब अन्त्यमा हाम्रो फोटो खिच्ने कार्यक्रम पनि छ र यहाँ एकछिन हामी फोटो सेसन पनि गर्छौँ र त्यसपछि बाहिर खाजा खाने व्यवस्था छ र खाजा खाएर यहाँहरू सबै गइदिनु होला भन्ने अनुरोध गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छौँ। धन्यवाद, नमस्कार।